जय गुरुदेवको न्यानो अभिवादन। मेरो नाम हो स्मारिका र हरेक साता चाहिँ आज पनि आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुहुने गुरुप्रेमीजन, मित्रजन, आत्मीयजन र साधक साधिकाहरूलाई आजको 34th live डिस्कोर्समा हार्दिक स्वागत गर्दछु। हरेक हप्ताको शनिबार Nepal, India, USA, UK, Australia, Canada, Japan, Korea लगायत विश्वको विभिन्न देशहरूबाट गुरुप्रेम धाम फेसबुक लाइभको अनलाइन प्लेटफर्ममा हामी यसरी नै भेट्ने गरेका छौँ र डिस्कोर्स कन्टिन्यू गरिरहेका छौँ। भनिन्छ जीवनका ससाना खुसीहरूले नै ठुलो उत्सवको रूप लिन्छ। त्यसैले हामी सेलिब्रेसनलाई एकदम महत्त्व दिन्छौँ र मजाले सेलिब्रेट पनि गर्छौँ। त्यसैले पनि सेलिब्रेसन गर्ने हरेक मौकालाई हामी समात्दै र आपसमा खुसीहरूलाई साट्दै अगाडि बढ्दैछौँ। अहिले त फेस्टिभ सिजन, अस्ति भर्खरै हामीले क्रिसमस मनायौँ र अहिले we are getting ready for new year celebration. यस रमाइलो अवसरमा यहाँ उपस्थित सम्पूर्णमा क्रिसमसको हार्दिक शुभकामना र ह्याप्पी न्यू इयर 2026। आउँदै गरेको न्यू इयरले हाम्रो जीवनमा, तपाईँको जीवनमा नयाँ ऊर्जा, उमङ्ग र सफलता ल्याओस् भन्ने कामना गर्दछु। हामी अहिले इगोको क्लासको बारेमा कुराकानी गर्दैछौँ र लास्ट क्लासमा पनि हामीले इगो कस्तो नुन जस्तो बाहिरबाट हेर्दाखेरि नदेखिने, थाहा नहुने र खाँदाखेरि एकदमै बढी भयो भने खानै नसकिने, तरकारीमा हालेर खाँदाखेरि बढी भएर अलिकता बढी भयो भने त्यो तरकारी बेसिकली खानै सकिँदैन कि म अलिकता एडजस्ट गर्छु भनेर पनि we can not do it. र कम भयो भने पनि त तरकारीमा नुन कम भयो भने पनि धितै नमर्ने र त्यस्तै नेचरको छ हामी भित्र जक्डिएर बसेको इगो। आजको क्लासमा हामी अझै यो इगोलाई राम्रोसँग बुझ्ने प्रयास गर्छौँ। यति भन्दै आजको डिस्कोर्स शुभारम्भ गर्न हामी सम्पूर्ण गुरुप्रेमी परिवारको तर्फबाट आह्वान गर्दैछु हाम्रो प्रिय माँ प्रियंवदा नाथ श्रीमाली र प्रिय बापुसा योगी शिशिरनाथ श्रीमालीलाई। जय गुरुदेव।
सदा चाहिँ अब आजको कार्यक्रम पनि हामी तीनचोटि ओमकारको उच्चारणबाट सुरु गरौँ अनि प्रार्थना र ओमकार गरौँ। म सँगसँगै तीन पटक ओमकारको उच्चारण गरौँ। दुवै हात जोडौँ, आँखा बन्द गरिराखौँ। आफ्नो शिरमा अर्थात् सहस्रारमा परमपूज्य सद्गुरुदेव डाक्टर नारायण दत्त श्रीमाली, परमपूज्य सद्गुरुदेव बाबा गोरखनाथलाई धारण गरौँ। उहाँहरूको चरण कमलमा मनमनै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यसै गरी हृदयको पूजा कोठामा जगत जननी मा कामाख्यालाई धारण गरौँ। उहाँको चरणमा पनि मनमनै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ, हे गुरुदेव, हे माता, हजुरहरूको परम कृपा, अनुकम्पा एवं आशीर्वाद स्वरूप सञ्चालन भइरहेको साप्ताहिक गुरुप्रेम धामको विकली डिस्कोर्समा आजको डिस्कोर्स हामी शुभारम्भ गर्न गइराखेका छौँ। हामीलाई आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस्। उहाँलाई सम्झेर मनमा नै ढोकिदिने, दुवै हात रगड्ने, हात तातो हुन्छ, आँखामा लगाउने, हत्केलामा हेर्दै बिस्तारै आँखा खोल्ने। अब हामी आज सबभन्दा पहिला त अब नयाँ वर्ष, आउँदो नयाँ वर्ष 2026 को लागि होइन, इस्वी सम्वत 2026 को लागि सबैजनालाई, सबैजना गुरुप्रेमी साधक साधिका सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्दछौँ। शुभ होस्, मङ्गल होस्, जीवनमा खुसी, आनन्द र प्रेमले भरियोस्, सदैव गुरु कृपा आशीर्वाद प्राप्त भइरहेकोस्, परमात्माको कृपा आशीर्वाद प्राप्त भइरहेकोस्। यही हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। र हाम्रो क्लास जुन इगोको क्लास थियो, अब यो नयाँ वर्षमा, अब आउँदो वर्षमा हुन्छ नि न्यु इयर रेजोल्युसनहरू लिने हुन्छ।
अब के छोड्ने, के छोड्ने, के जोड्ने भन्ने चलि नै रहन्छ यो हाम्रो। हरेक वर्ष म यो वर्ष त म यो गर्दिनँ, यो वर्ष त म यो गर्छु भन्ने कुराहरू हुन्छ होइन। अब यो न्यु इयर रेजोल्युसनमा पनि कतिपय अवस्थामा इगोले नै काम गर्छ फेरि होइन। म यो छोड्छु, यो जोड्छु भन्ने सबै चिजहरू इगो नै हो। समग्रमा इगोको बारेमा आज अझ अलिकति डेप्थमा गएर यसलाई हामी बुझ्ने कोसिस गर्छौँ र इगोलाई अब आउँदो वर्षमा कसरी ह्यान्डल गर्ने त, हुन त सधैँ ह्यान्डल गर्ने तरिका हो। आउँदो नयाँ वर्षमा हामीले रेजोल्युसन राखे जस्तो यो वर्ष चाहिँ म अब इगोलाई यसरी ह्यान्डल गर्छु, इगोलाई मैले यसरी सही रूपमा यसको प्रयोग गर्छु, यसको त प्रयोगै गर्ने हो एक्चुअली होइन, सही रूपमा म इगोलाई प्रयोग गर्छु भन्ने एउटा दृढ निश्चयका साथ हामी अगाडि बढ्न सकौँ। अब यति भन्दै फेरि आजको इगोको क्लासलाई अगाडि बढाउन मलाई म आग्रह गर्दछु।
राम्रोसँग गर्नु न आग्रह।
एकदम राम्रोसँग
सिरियस भयो भने त कसरी कुरा गर्ने होइन हामी फेरि?
दुई शब्द यहाँ टुङ्ग्याउँछु भने।
दुई शब्द कहाँ टुङ्गाउनु पाइन्छ? सबैभन्दा पहिला त यहाँ हाम्रो फेसबुकमा पनि जोडिनुभएका छोराछोरीहरू, जोडिएका छोराछोरीहरू, फेरि पछि पनि फेसबुक खोलेर हेर्दाखेरि, लाइभ हेर्दाखेरि अथवा युट्युब भिडियो हेर्दाखेरि आउने भविष्यमा आउने छोराछोरीहरूलाई पनि स्वागत गर्दछौँ हामी हाम्रो यो विकली डिस्कोर्समा। अनि यहाँ हामी भएका स्मारिका, शकुन्तला, समाज, मा, बाप्सा अनि अदृश्य रूपमा हामीलाई आशीर्वाद दिनुहुने सम्पूर्ण शक्तिहरूलाई हार्दिक हार्दिक नमन, जय गुरुदेव। अनि कस्तो इन्ट्रेस्टिङ कुरा चाहिँ के भने त्यो नुनको कुरा गऱ्यौँ हामीले होइन। अनि नुन भए पनि नहुने, नभए पनि नहुने भनेर भन्यौँ। अनि ठिक्क मात्रा चाहिँ कति कति हो त भन्दाखेरि स्वाद अनुसार भनेर भन्यौँ होइन। प्रब्लम के छ यो यसमा चाहिँ भने स्वाद सबैको फरक फरक हुन्छ। अनि कति इगो राख्ने त भन्ने, के कति चम्चा इगो चाहिँ ठिक हो भन्ने त होइन होला। त्यसैले हामी के गर्नु पर्यो, के कोसिस हामीले गर्नुपर्छ होला भने यो चाहिँ मेरो इगो हो, यो मैले जे गर्दैछु मेरो व्यवहार, यो म होइन, मेरो त बानी नै यस्तो छ, आफ्नो त आदत से मजबुर, म त बानी नै यस्तो छ भन्छौँ नि, म त यस्तै हो जुन भनिन्छ नि, तिमी त्यस्तो होइन होला, त्यो इगोले गराएको होला। किनभने इगोले जहिले पनि तिमी माथि रुल गर्छ क्या, हामी माथि रुल गरेर म नै हो भनेर भन्छ क्या। जस्तै म त्यसलाई किन नमस्ते गर्ने, त्यसको ठाउँमा किन गर्ने, त्यसले दिएको किन खाने भन्ने कुराहरू छन्, त्यो इगोले गरेको हो त्यो होइन। अनि इगोले गरेको हुनाले त्यसै भएर यो जान्न सकिन्छ क्या, चिन्न सकिन्छ र जान्न चिन्न सकेपछि अवेर हुन सकिन्छ, माइन्डफुल हुन सकिन्छ। जुन कुरा इगोले मबाट गराउँदैछ, इगो भनेको मानु छाया होइन, छाया त म होइन नि, तर उस्तै देखिन्छ कि देखिँदैन? छाया त म जस्तै देखिन्छ नि त, पातलो सानो, तर कहिलेकाहीँ के हुन्छ, लामो देखिन्छ क्या, त्यत्रो लामो त म हुँदिनँ। त्यो घामको अथवा घामको र मेरो बिचमा जस्तो जस्तो किसिमको रिलेसन हुन्छ, जस्तो किसिमको म जहाँ अगाडि बसेको हुन्छु, जस्तो पोजिसनिङ हुन्छ, रिलेसनभन्दा पनि पोजिसनिङ जस्तो हुन्छ, त्यसले त्यो कहिले बेला कुनै बेलामा यत्रो देखाउँछ क्या फेरि है। छाया क्या, आफ्नो छाया याद गर्नु अब गरेको फुर्सद हुँदैन होला, हुन त त्यही पनि हामी त फुर्सदबाटै आएको मान्छे हो नि त, कुनै बेलामा थियो नि त कत्रो हुन्छ छाया भनेर होइन, कुनै बेलामा ऊ पर पुगेको हुन्छ, म यत्रो छु, छाया यति लामो हुन्छ क्या होइन। कुनै बेलामा चाहिँ ठ्याक्कै म यत्रो छु, मभन्दा पनि सानो हुन्छ। त्यही नै होला क्या इन अ वे इगोको कुरा गर्दाखेरि, म जत्रो छु त्यत्रो देखिनु पनि ठिकै हो, तर ऊ पर कहाँ हो कहाँ देखिन्छ हो। अनि कुनै कुनै म्याजिकल ऐना पनि हुन्छ नि, योसँग रिलेट गरेको छ। म्याजिकल पहिला भृकुटी मण्डपमा हुन्थ्यो, एउटा ऐनामा गयो भने म यत्रो ठुलो देखिन्छु, एउटामा ऐनामा गयो भने म पातलो देखिन्छु, एउटा ऐनामा गयो भने अग्लो देखिने, थाहा छ, एउटामा ड्राफ्ट देखिने। कतिजनाले तिमी हामी मध्ये हेरेको छौँ त्यो म्याजिकल ऐनामा बसेका छौँ, थाहा छ? Are you aware of it? Have you seen it? छैन? शकुन्तलाले देखेको छ म्याजिकल ऐना। छायामा कसरी देखेको छ हामीहरूमध्ये? छाया लामो भएको देखेको छ? आफ्नो छाया लामो भएको भन्नु त, यसको बारेमा कुरा गर्नु त 1 2 3 मिनट ल भन्नु, कसले देखेको छ? स्मारिकाले, समाजले?
मैले छायामा पनि नोटिस गरेको छ, कहिले चाहिँ एकदम आफू नजिकै के एकदम सानो न सानो पुन्टे हुन्छ, अनि कहिले चाहिँ यति लामो स्याडो आइरहेको हुन्छ कि कहाँसम्म पुगिरहेको हुन्छ कि छाया। अनि त्यो चाहिँ छाया। अनि एउटा चाहिँ यस्तो फन्नी मिरर हुन्छ कि मिरर जस्तै हुन्छ, अनि गयो भने चाहिँ एकदम पातलो अनि अग्लो न अग्लो देखिने हुन्छ। अनि अर्को चाहिँ एउटा एकदम फन्नी पनि, त्यो पनि एकदम फन्नी देखिन्छ because यो फेस पनि लङ भएर के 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 हुन्छ, कति हाँस उठ्ने हुन्छ। हामीहरू गएर हेरेर हाँस्ने काम गर्थ्यौँ कि। अनि अर्को चाहिँ जाँदाखेरि अब वाइड न वाइड बनाइदिने अनि पुन्टे न पुन्टे बनाइदिने, त्यस्तोवाला पनि थियो रिफ्लेक्सन।
समाजसँग यो यसको अनुभव छ कि छैन? शकुन्तला र समाज।
मेरो चाहिँ त्यो छायासँग चाहिँ छ, जस्तै छायाहरू त अब यहाँ पनि यसो पार्कहरूतिर यसो फोटो खिच्न गयो भने ठ्याक्कै एन्टी लाइट जब परेको हुन्छ तब आफ्नो छाया यति लामो भएको हुन्छ होइन, कहिले यत्रो सानो हुन्छ कहिले ठुलो हुन्छ। तर मैले त्यो म्याजिक मिररको चाहिँ मैले एक्सपिरियन्स गरेर रहेछु।
ठिक। शकुन्तलाले?
जय गुरुदेव महाबाबा। हजुर, अब यसलाई कसरी भनौँ, इगोसँग जोडेर भन्दाखेरि त्यो
देखेको छै छैन भने त
देखेको छु, त्यो त एकदम आफू त्यो घामको एङ्गल अनुसार होइन, त्यो कताबाट आएछ त्यो एङ्गल होइन, अब त्यसलाई इगो मानौँ, त्यो अनुसार छाया लामो भएको पनि देखेको छु होइन। अनि त्यसपछि अब घामको एङ्गल ठ्याक्क स्ट्रेट लाइनमा भयो भने पुड्को देखिँदो रहेछ होइन, त्यो एङ्गललाई एउटा इगो नै मानौँ, त्यो पुड्को भएको पनि देखेको छु। अनि कहिलेकाहीँ चाहिँ अब भनौँ न अलिकति हरिजेन्टल हुँदाखेरिमा भनौँ न म जस्तो छु त्यस्तै देखेको एङ्गल पनि मैले देखेको छु, त्यो मैले रियलाइज गरेको छु।
हो है, हजुरले?
देखेको छु मैले त। अर्को पनि भन्ने जस्तो त्यो ऐना देखाएको छैन भनेको छ नि, ऐना आजकल जहाँ जहाँ पनि हुन्छ हेर, हरेक कहाँ हुन्छ थाहा छ, हरेक लुगाको सोरुमहरूमा, लुगा बेच्ने ठाउँमा सोरुम राखेको हुन्छ, भित्र त्यो के भन्छ तिनीहरू चेन्जिङ रुम हुन्छ नि, चेन्जिङ रुममा गएर म कस्तो देखिन्छु भनेर हेर्ने हो भने त्यो ऐनामा त्यही टेक्निक प्रयोग गरेको हुन्छ। तिमीलाई थाहा छैन, त्यो ऐनामा लाएर हेर्दाखेरि यस्तो राम्रो देखिन्छ आफूलाई होइन, अनि पातलो एकदम चट्ट जस्तो राम्रो प्यारामिटर हो त्यस्तै देखिन्छ।
पातलो देखिँदो रहेछ,
अनि त्यही लुगा तिमी घरको ऐनामा आएर हेर, ल त्यहाँ त अघि मैले त्यस्तो राम्रो देखाएको थिएँ, यहाँ त के हो भन्छ प्रायः मान्छेले। अनि झगडा गर्नु पनि आउँछ कति मान्छेहरू, किन यस्तो लुगा दियो भने ल त्यहाँ हेर त भन्यो भने त्यहाँ फेरि त्यहाँ राम्रै देखिन्छ क्या। यो सबै त्यहाँ पनि टेक्निक गरेको हुँदो रहेछ क्या।
आजकल त फिल्टर पनि हुन्छ, फिल्टरमा पनि आउँछ हो।
त्यही भएर
आजकल झन् यो स्मार्टफोनहरू भइसकेपछि त अनि जति पनि हामी सर्च के के चलाउँछौँ नि होइन, त्यसले चाहिँ फिल्टर गरेर बनाइदिँदो रहेछ, त्यो इगो बुस्ट गरिदिँदो रहेछ। सो के त भनेर के भने त्यो छाया म होइन क्या, त्यति मात्रै बुझ्नु पऱ्यो होइन। त्यो जसरी त्यो छाया म होइन भनेर म क्लियरली बुझ्छु, त्यो इगो भनौँ त्यसलाई, त्यो इगो पनि म होइन, त्यो इगो हो। जब म र मेरो इगो छुट्याउँछु, म र मेरो छाया छुट्याउँछु, मैं और मेरी तन्हाई भने जस्तो म र त्यो इगो छुट्टै हो भनिसकेपछि अनि बल्ल you can treat it क्या। म नै इगो, इगोको एकदम बेस्ट पार्ट के हो भने इगोले तिमी नै हो यो भनेर बताउँछ क्या। The other person in your head, the crazy one in your head, त्यो जुन जसले गराउँछ दिमागमा बसेर के के कुराहरू, त्यो नै म हो भनेर बनाइदिन्छ क्या। त्यहाँपछि चाहिँ अनि मान्छेलाई समस्या हुन्छ। यसको इगोको पनि कारण छ, फेरि कस्तो इन्ट्रेस्टिङ कारण छ। तर त्यो कारण जानुभन्दा अगाडि हामीले होमवर्क दिएको थियौँ होइन, सबैजनाले खोजे, हामीले पनि केही खोजेका छौँ क्या। अनि त्यो यो इगो एउटा लिस्ट छ होइन, यो ठाउँमा चाहिँ इगो भेटेको छ कि छैन भन्ने, अनि एउटा चाहिँ सटल इगो, अनि एउटा चाहिँ एकदमै प्रष्ट रूपमा देखिने इगो होइन, एउटा चाहिँ प्रष्ट रूपमा देखिने इगो, एउटा चाहिँ यस्तो कुराको कहाँ इगो हुन्छ होला र भन्ने इगो, यस्तो कुराको कहाँ इगो हुन्छ होला र भन्ने, झन् त्यो थिनर the thing झन् पावरफुल, त्यो it is so powerful क्या। Unseen things are powerful than the things that we see भन्छौँ नि हामी होइन। जुन कुरा देख्न सकिँदैन, the inner world, हामीले मास्टर केमा पनि भन्छौँ नि होइन, the world inside is more powerful than the world outside। अनि मेरो भित्रको जुन छ नदेखिने चिज जुन छ, त्यो नदेखिने चिज झन् धेरै पावरफुल छ भनेर हामीले भनेको जस्तै नदेखिने इगो पनि हुन्छ फेरि। ए यस्तो ठाउँमा त इगो कहाँ हुन्छ, हुँदै हुँदैन, त्यसको बारेमा पनि हामी कुरा गर्छौँ। अनि हामीले पत्ता लगाउने एकदमै देखिने, स्पष्ट रूपमा देखिने इगो चाहिँ धन सम्पत्ति। हिजो बाई the way हामी कुरा गरेको नगर्ने भनेको थियो स्मारिकाले होइन, एउटा मुभी अहिले आएको छ धुरन्धर भन्ने होइन, अनि त्यो हामीले हेऱ्यौँ। अनि त्यहाँ त्यो अर्को मान्छेको इगो यस्तो पम्प गरिदिन्छ, रियलाइज गर्यो तिमीले यदि सबैले हेरेको छ भने त्यो एउटा क्यारेक्टर छ, त्यो क्यारेक्टरले अर्को क्यारेक्टरको इगो पम्प गरेर त्यो मान्छे म जे चाहन्छु त्यो गराइदिन्छ क्या, त्यो इगो पम्प गराएर त्यो अर्को मान्छेबाट। इगोको काम पनि त्यही नै हो। अब जस्तै सिंह राजाको मतलब जङ्गलको राजा लायन, अनि त्यो लायनको इगो पम्प गरेर खरायोले, डङ्कीले आफ्नो काम साबित गराएको देखाउँछ नि, अब तपाईँ त यस्तो पो त, तपाईँ उस्तो पो त भनेर अनि उसको पम्प हुँदै जान्छ क्या साइकलको पाङ्ग्रामा अथवा भनौँ न त्यो गाडीको पाङ्ग्रामा हावा भरे जस्तो। पहिला पहिला सोडा नहाल भन्थ्यो नि, यसले सोडा हाल्यो भन्थ्यो, थाहा छ। अनि पहिला मैले बुझ्दिनँ त्यो चाहिँ सोडा हाल्यो भनेको के हो, यो एकदम सोडा हालेर कुरा गऱ्यो, यसले सोडा हाल्यो भन्थ्यो। सोडा हाल्यो भनेको के रहेछ भने सोडा, बेकिङ सोडा, हामीले बेकिङ गर्दाखेरि त हामी थाहा छ नि सोडा हाल्ने भनेको। एक चम्चा सोडा अलि मैदामा हालिदियो भने अनि मुछेर राख्यो भने त्यो भोलि डबल भएर आउँछ क्या, फर्मेन्ट भएर। यति छ भने यत्रो हुन्छ। अनि यहाँ हामी अहिले पधारो म्हारो देश भन्ने ठाउँ राजस्थानमा छौँ होइन। अनि राजस्थानबाट अहिले हामी यो भनिरहेछौँ, क्लासहरू लिइरहेछौँ। अनि यहाँ एउटा मिठाई पाउँदो रहेछ क्या, त्यो मिठाईको नाम हो गजक, गजक भन्दो रहेछ होइन। अनि त्यो मिठाई यो राजस्थान त त्यसै पनि गजकको परेको ठाउँ हो, किनभने यहाँ सबै राजपुतहरू होइन, अनि एकदम वारियरहरू, अनि लड्नेहरू, त्यो इगोवाला, एकदम भयानक इगोवाला ठाउँ हो मानिन्छ यसलाई इतिहासमा हेऱ्यो भने। अनि मिठाईको नाम पनि गजक राख्दैछन् क्या। अनि त्यस्तो, अनि मैले भनेको थिएँ कि यो यस्तो मिठाई हो किनभने यो खाएपछि गजक्क पर्छ मान्छे भनेर। अनि स्मारिकालाई भनेको थिएँ कि किन यसको नाम गजक भयो भनेर। सो त्यो इगो हिजो त्यो गजक पनि खाइयो, अनि त्यसपछि त्यो फिल्म पनि हेऱ्यो, अनि त्यहाँ फिल्ममा कहाँ कहाँ इगो छ भनेर हेऱ्यो। हेर्दाखेरि जुन त्यो क्यारेक्टर हुन्छ त्यो क्यारेक्टरको काम हो अर्को मान्छेको इगो बुस्ट गराउने, अनि त्यो उसलाई के चाहिएको छ त्यो गराउने।
त्यो यसमा म सानसानो हाम्रो घर परिवारमा हामीले कसरी त्यो इगो बुस्ट गराएर काम लिइरहेको हुन्छौँ, हामीलाई थाहा नै छैन अननोनली।
इगोले हजुर।
बच्चाहरूलाई हामीले कसरी इगो बुस्ट गराउनु कसरी हुन्छ ल याद गर त। बच्चाहरूले केही कुरो गर्नु मानेनन् भने हामी क्या मजाले त्यो बच्चाको इगो बुस्ट गराएर सानसानो त्यो थाहा भयो त्यो गर्छौँ नि हामी।
जानेको छ भने
कसरी एउटा दुइटा उदाहरण भनौँ त, याद छ? शकुन्तलालाई याद छ? ल भनौँ, कृष्णाधिकारीले भनौँ त। यो हामी दैनिक जीवनमा सबैले गरेर आउँछौँ।
हजुर।
मेरो ज्ञानी छोरी।
भन। होइन?
अनि शकुन्तलाले?
अरू अरू?
हजुर, अब खान मान्दैन नि होइन, धेरैलाई त खुवाउन त एकदमै प्रलय पर्छ नि कतिपय मम्मीहरूलाई। अनि त्यसपछि ओहो मेरो बाबुले त कत्रो ठुलो मुख गराएर खाएको, ल अझै ठुलो ठुलो बनाऊ भनेर अब त्यो खुवाइरहेको हुन्छ होइन।
अर्को पनि हुन्छ।
अनि अब कतै एक्जाममा राम्रो गर्यो, ओहो कति राम्रो गरेको तिमीले त यहाँभन्दा नि राम्रो गर्न सक्छ नि आमामा भन्यो, त्यहाँनिर नि एउटा हेल्दी इगो त बुस्ट भयो नि त त्यहाँनिर।
हो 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 हो।
एकदम एकदम।
अनि अर्को पनि हुन्छ नि, के भनौँ न, के अरे, ओहो मेरो बाबु त कस्तो ज्ञानी छ, कस्तो ज्ञानी मान्छे त्यस्तो काम गर्दैन नि, त्यो अरूको बच्चा कामै नलाग्ने बच्चा, त्यो मेरो बच्चा त त्यस्तो छैन, कस्तो ज्ञानी छ भन्यो भने त्यो ज्ञानको त्यो गजक भएर त्यो मिठाई याद गर्नु के फुलेर उसले गर्नै सक्दैन खराब काम क्या, किनभने उसलाई ज्ञानी भइरहनुपर्छ। त्यही भएर जब मान्छेले त्यो हजुर कसो त्यो मान्छेले जब तिमीलाई भगवान् बनाउँछ नि, त्यो भगवान् बनाउने मान्छेहरू र मान्छेहरूबाट बनाइएका भगवान्हरू एकदम होसियार हुन जरुरी छ क्या। किनभने त्यो मान्छेले त्यो चारजनाले ओहो तपाईँ त यस्तो तपाईँ त उस्तो भनेपछि त्यो मान्छे फुल्दा फुल्दै उसलाई यो जसले त्यो मान्छेले जे भन्ने त्यही हो जस्तो लाग्छ क्या। स्पेसली त्यो गुरुहरू बाबाहरू यो बस्छ नि एउटा ठाउँमा, उसलाई चारजनाले वाह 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 तपाईँ त क्या, तपाईँ त गजब गजब भन्दै हुन्छन्, अनि भगवान् बनाइदिन्छन् होइन।
भगवान् बनाइदिएपछि।
अनि गजब गजब भनेपछि अब भगवान्लाई बाटोमा बसेर मोमो खानु मन लाग्यो होला अरे होइन, बाटोमा बसेर पानीपुरी खानु मन लाग्यो होला अरे, अब खानु भयो त अब भगवान्ले खान्छ नि त यस्तो भनेपछि त खानु भएन, उसको नजरमा त भइराख्नु पऱ्यो म भगवान्, उसको सम्मान त कम आउँछ नत्र भए। अनि यस्तो इगोले इगो बुस्ट गराएर तिमीले एउटा राम्रो कुरा त होइन, यो अलिक बदमासीवाला कुरा हो। जब तिमीलाई थाहा हुन्छ नि यो मान्छेको इगो यस्तोमा छ भनेर, त्यो स्टोभमा पहिला पहिला दम दिने स्टोभ आउँथ्यो नि, हो त्यस्तै दम दियो भने त्यो झुर्र बल्छ क्या। त्यही भएर आफू चाहिँ त्यस्तो नहुनु क्या, अरूले दम दिएर नबल्नु क्या आफू चाहिँ होइन। अदरवाइज त्यो एकदमै कमजोरी हो, त्यो एउटा ठुलो कमजोरी हो र त्यो कमजोरीको अर्काले असाध्यै राम्रोसँग फाइदा उठाउन सक्छ। राजा महाराजाहरू डुबिया त्यही भएर त हो नि होइन। अब होलको कथै सुन्यो भने महाभारतदेखि लिएर रामायणमा पनि कति कथाहरू छन्, अरू धर्ममा पनि कथाहरू छन् होइन, अब त्यो बाइबलमा पनि छन्। सो सबैको इगोलाई अरू मान्छेले युज गर्न सक्छ। त्यसैले आफूले म यो इगो मेरो यो इगो हो भनेर अलर्ट भयो भने you will know क्या, यसले मेरो इगोमा हान्दैछ है, यसले इगोलाई म फुलाउँदैछ है सोडा हालेर, यसले इगोलाई चाहिँ त्यो बेकिङ सोडा हालेर ठुलो बनाउँदैछ है भन्ने बुझ्न सकिन्छ। अब सबैभन्दा देखिने भने सम्पत्तिको इगो होइन। हामीलाई के लाग्छ, धन सम्पत्तिको इगो हामी देख्छौँ, सजिलै देख्छौँ, त्यसले फुर्ती लगायो। अब गाडी झ्वाइँ पारेर लिएर गयो भने पनि कसैको नभएको यसो गाडी मेरै अगाडि आएर झ्वाइँ पार्यो। अथवा बाइक के बनाउँछ नि, एक्सिलेटर दबाएर ढ्वाइँ झ्वाइँ आवाज निकाल्छ नि, मलाई देखायो त्यो भन्ने हुन्छ। एक त आफूसँग हीन भावना छ, आफूसँग इन्फिरियोरिटी छ भने त्यो कम्प्लेक्सले गर्दा अर्काले हाच्यु गऱ्यो भने पनि मलाई देखाएर हाच्यु गर्यो, उसलाई त कोरोना लाग्यो, कसैलाई नलगेको कोरोना लाग्यो भनेर देखायो भन्ने खालको समेत हुन्छ। जे गर्दा पनि मलाई नै देखायो भन्ने भइरहेको हुन्छ होइन। अर्को सबैभन्दा स्पष्ट रूपमा हामीले देखिने चाहिँ सम्पत्तिको इगो देखायो, ठिक त्यो बुझ्यो
त्यसलाई नै मात्रै इगो भनेर हुन्छ। भेरी इन्ट्रेस्टिङ।
हामीले।
त्यो चाहिँ हामीले एकदम थाहा हुन्छ, सबैलाई थाहा हुन्छ। इगो भनेको के भने त्यसको फुर्ती, त्यसले पैसाले कमायो भने फुर्ती लाउँछ नि, त्यो इगो देखाउँछ नि। त्यसलाई चाहिँ हामीले कम्प्लिट इगो भन्ने चाहिँ त्यही हो, त्यो सबैको कमन छ फेरि त्यो।
हो,
जब मैले एउटा चिजलाई इगो भनौँ भन्यो भने पहिलो पहिलो आउने चाहिँ यही हो, सम्पत्तिको
सम्पत्तिको इगो भनेर भन्छन् होइन। देखिने भयो, त्यो देखिने इगो भयो, उसले देखाए पनि नदेखाए पनि देखिने इगो भयो।
देखिने।
अब कतिजनाको फ्यामिली ब्याकग्राउन्डको इगो होला, म त यस्तोको छोरा, महाजनको छोरा, म त ब्राह्मणको छोरा, म त छेत्रीको छोरा, म त यस्तो छोरा, कस्तो अस्ति नै हामीले भनेको थियौँ नि होइन। कतिपय हाम्रो काव्यहरूमा पनि र कविता रचनाहरूमा पनि, रचनात्मक कुराहरूमा पनि नदेखिने सटल रूपमा त्यो इगो हालेको हुन्छ क्या। अब भनिहाल्यौँ हामीले त्यो कुरा, फेरि नदोहोऱ्याउँ होइन। सो त्यो एउटा इगो छ, एकदम देखिने इगो, जातको इगो, फ्यामिली ब्याकग्राउन्डको इगो, आमा बाउ मेरो आमा फलानुको।
जातको इगो,
अब यहाँ युपीतिर कस्तो लेखा हुँदो रहेछ गाडीमा भने, बिहारमा युपीमा अब आजकल त लेखाएको छ कि छैन, विधायक भनेको सांसद विधायक भनौँ होइन, विधायकको सालोको साथी हो म भनेर गाडीमा लेखा हुन्छ क्या। सांसदको साथीको, सांसदको सालोको साथीको गाडी हो यो भनेर क्या, त्यत्रोसम्मको छ क्या त्यहाँ। अब सांसद, त्यसको सालो, उसको साथी भनेपछि पावरको इगो भयो त्यो। त्यो गाडीमै लेख्ने क्या फेरि फलानुको भनेर, त्यो भयो स्पष्ट रूपमा देखिने। अरू
पावरको इगो भयो होइन। अब त्यो
हामीले आफूभन्दा सानोसँग व्यवहार गर्दाखेरि, कुरा गर्दाखेरि हाम्रो इगो हामीसँग हुन्छ कि हुँदैन? तँलाई के थाहा भन्नुको त्यो तँलाई के थाहा। अनि आमा बाबाहरूको भयानकवाला इगो क्या। हुन त भारतमा पनि भन्दा रहेछन्, अब धन्न प्रभु अमेरिकामा चाहिँ भन्छन् कि भन्दैनन्। जहिले पनि हामी त स्ट्रिट ल्याम्प बालेर पढ्थ्यौँ, हामी रात रातभर यसरी पढ्थ्यौँ। अनि जवाफ पनि आएको छ क्या, जेनजीहरूले भनेको छन् क्या, दिनभरि चाहिँ किन नपढेको, राति भरेपछि त्यसरी बाटो बाटो खोज्दै पढ्नु गएको भनेर क्या। अनि हामी त यस्तो 4 किलोमिटर हिँडेर जान्थ्यौँ स्कुल हामी त। अनि एउटा जोक पनि बनाएको रहेछ, एउटा मेम रहेछ सानो, अनि त्यो उसले भन्छ अरे क्या, हरेक आमा बाउले यसो भन्छ अरे क्या, स्कुलबाट घरबाट निस्क्यो, अनि एउटा डाँडा चढ्यो, अनि पौडी खेल्यो, अनि के के गर्यो, अनि हाम फाल्यो, अनि बल्ल स्कुल पुग्यो। त्यसरी पढेको हामीले, तँलाई त के भएको छ र, कस्तो सजिलो छ भनेर जुन भन्छौँ नि, जम्मैले जम्मै आमा बाउले भन्दा रहेछन् क्या त्यो, जुन हर जेनेरेसनमा पनि हामीलाई त कस्तो गाह्रो। ठिक त्यस्तै गरिकन हरेक सासू हरेक बुहारीहरूले हाम्रो सासूले त कस्तो दुःख दिनुहुन्थ्यो, मैले त तँलाई के दुःख दिएको छ भनेर हरेक जेनेरेसनमा भन्दा रहेछन् क्या है। हामीलाई त कस्तो यस्तो गर्नै दिँदैन थियो, यता फर्किन पनि दिँदैन थियो, उता फर्किन पनि दिँदैन थियो, यसरी भन्दा रहेछन्। त्यो पीडाको पनि इगो क्या फेरि, मैले जति दुःख तैँले कहाँ पाएको छ, दुःखको पनि इगो क्या फेरि होइन।
त्यो झन् खतरनाक,
हजुर।
त्यो झन् खतरनाक हुन्छ। जस्तो यो हुन्छ नि, अब के भन्ने त्यसलाई, अब त्यो आफ्नो आफ्नो कमजोरीहरू जुन छ, अब कमजोरी त त्यसलाई नभनौँ होइन, आफ्नो अब आफूलाई लाग्ने जे मेरो विकनेसहरू छ जस्तो लाग्छ भने त्यो विकनेसलाई इगोमा कन्भर्ट गरेर भयानक इगो बनाउनु, झन् झन् देखाउने।
हो।
हुनेको त ल छ, त्यसले देखायो भनेर त्यसलाई स्वाभाविकै मान्न सकिएला एउटा अलग कुरा, तर नहुनेको चाहिँ मसँग त्यो चिज छैन भने मैले त्यसलाई छ भनेर प्रिटेन्ड गर्नु पऱ्यो। अब मसँग कन्फिडेन्ट छैन भने, म कन्फिडेन्ट छैन, मलाई थाहा छ म कन्फिडेन्ट छैन, तर म कन्फिडेन्ट देख्न चाहन्छु होइन, म कन्फिडेन्ट हुन चाहन्छु, किनभने अब कन्फिडेन्ट भएन भने त मलाई सबले हेप्छन्। एउटा गजबको छ क्या, मलाई कन्फिडेन्ट देखेन भने त मलाई मान्छेले हेपिहाल्छ नि, त्यस कारण म कन्फिडेन्ट हुन चाहन्छु। त्यो जो कन्फिडेन्ट मान्छे छ उसले त्यो देखिन चाहनु पर्दैन, ऊ त्यसै अलरेडी छ, उसलाई मेहनतै गर्नु परेन, सकिहाल्यो, ऊ त्यस्तै छ, उसले त्यत्तिकै बाटोमा बसेर मोमो खाए पनि कन्फिडेन्टै छ, ऊ एकदम होइन एकदम ठुल्ठुलो मान्छेहरूसँग डिल गर्दा पनि कन्फिडेन्टै छ, खेल्दा पनि डिल, हिँड्दा जे गर्दा पनि छ, किनभने ऊ अलरेडी हो होइन। धनी मान्छे अलरेडी धनी हो, उसलाई के देखाइरहनु पर्यो।
तर जो हुन चाहन्छन् कन्फिडेन्ट, मैले कन्फिडेन्ट यहाँ किन भने नि, यो धेरै मान्छे धेरै अहिलेको बच्चाहरूमा यो समस्या छ क्या, कन्फिडेन्ट देखिने चक्करमा अनि त्यसपछि त्यो चाहिने भन्दा धेरै, अब कति चाहिँ कन्फिडेन्ट मलाई चाहिने भन्ने उनीहरूलाई थाहा छैन। अब यहाँ अघि मात्राको कुरा आयो नि, त्यो कति कन्फिडेन्ट चाहिने हो भन्ने कुरा मलाई थाहा छैन, तर कन्फिडेन्ट चाहिन्छ, मलाई कन्फिडेन्ट हुनुपर्छ भन्ने चाहिँ सबैले भनेका छन्। अब मोटिभेसनल स्पिकरले पनि भन्छ, जताततै हेऱ्यो मान्छे अरू त सबै कन्फिडेन्टै छ जस्तो लाग्छ आफूलाई, होइन? अब म पनि हुनु पऱ्यो भनेपछि अब समस्या कहाँनिर हुन्छ भने त्यो मात्रा थाहा नभएपछि चाहिने भन्दा धेरै हुन्छ क्या फेरि। अनि त्यसपछि 2-4 दिन जिम गरेर गएपछि अनि यसो छाती फुलाएर हिँड्छ, अलिकति हुन्छ नि एकदम त्यो अब त्यो जसले जो जिम गरेर बसिरहेको छ उसले छोपेर हिँड्छ, जो वर्षौँदेखि गरिरहेको हुन्छ उसलाई देखेर भने उसलाई गाह्रो हुन्छ, ठुल्ठुलो टी सर्टहरू लगाएर होइन, उसलाई त्यो गर्नै पर्दैन।
ओभर हुन्छ। हाफ सर्ट लगाएर।
तर त्यो त्यसरी छोप्दा पनि उसको अलरेडी बडी देखिन्छ कि, किनभने अब त्यो सेपमा छ नि त, त्यो भएपछि त देखिन्छ उसले, तर एक्चुअलमा उसले देखाएको होइन त्यो। अब बाहिर हेर्दाखेरि के भने त्यसले अब अर्कोले के बुझ्छ भने ए यसरी छाती फुलाएर हिँड्नु पर्ने रहेछ, यो पो कन्फिडेन्ट हो त भन्ने बुझ्छ उसले, अनि चाहिने भन्दा बढी छाती फुलाएर हिँड्छ। अब यसरी कति बेर हिँड्न सकिन्छ? हिँड्न त सकिँदैन, 5 मिनट 10 मिनट हिँड्न सकिएला होइन। हेर्नु कि भर्खर भर्खर जिम जाने त्यो बच्चाहरू हुन्छन्, उनीहरू के गर्छन् भने अब तिमी अब मान्छे कोही अगाडि आउने बित्तिकै अब फेरि यस्तो छाती फुलाइहाल्छन् क्या। अब दोकान जानु पऱ्यो, कहीँ जानु पऱ्यो भने अनि यस्तो छाती
केटी मान्छेहरू देखेपछि त्यो गरेर जम्मै गर्ने देखाउने केटी मान्छेलाई
केही मान्छेहरू अब केटी मान्छेहरू अगाडि अब जसलाई उसले लागेको छ नि त, जसको अगाडि म कन्फिडेन्ट देख्नुपर्छ भन्ने लागेको छ, त्यो मान्छे अगाडि आएपछि यस्तो हुन्छ।
यस्तो पारेर
अब यसरी त मान्छे धेरै बेर बस्न सक्दैन र, किन बानी छैन। अब त्यो बानी भएर अनि त्यो अलरेडी जिउ त्यस्तै बनायो भने त आफै हुन्छ त्यो होइन, नभने फेरि अनि एकछिनपछि फेरि यस्तो भएर गइहाल्छ, अनि त्यतिखेर बिर्सिन्छ उसले, अनि बिर्सेपछि फेरि अब कोही मान्छे अगाडि आउँछ नि त्यो ठ्याक्क अनि फेरि यस्तो हुन्छ नि, आर्मीले एटेन्सन भएर बसे जस्तो यस्तो गरेर फेरि उसको आफ्नो ऊ आइहाल्छ क्या। यो भनेको मतलब नि मात्रा कति र कसरी हुन्छ भन्ने कुरा आर्टिफिसियली जब गर्न थाल्छ नि हो, अनि त्यसपछि समस्या हुन्छ क्या। अनि त्यो मिलाउँछ, अनि त्यो मान्छेलाई त चाल पाइहाल्छ अर्कोले त, यसले त यो छाती फुलाएर हिँडिरहेको छ, अब उसलाई त्यो इगो लाग्छ फेरि। अब अर्कोले हेर्दाखेरि ल ए मलाई यस्तो छ मान्छे होइन, यो त छाती फुलाएर हिँड्छ भने जस्तो हुन्छ नि त, अर्कोलाई त्यस्तो लाग्छ। यो एउटा फिजिकल टर्ममा मैले भनेको हुँ। यही चिज धन सम्पत्तिमा पनि मान्छेले गर्छ होइन, यही चिज ज्ञानको इगोमा पनि गर्छ मान्छेले।
वानाबी भन्छ त्यस्तो, त्यो वानाबी क्या, यो स्ल्याङमा वानाबी भनेको he is not actually, she is not actually, तर wannabe actors, wannabe whatever, wannabe intellectual, wannabe के होइन, जे छ वानाबी हुन्छ नि इन्भर्टेड कममा, त हुँदैन। अनि हजुर
त्यही मतलब मैले
हजुरले यो के अरे जिमको कुरा गर्दाखेरि एउटा मैले मेम आउँछ क्या, मेम भन्दा पनि रिल्स आउँछ एउटा, सायद अमेरिकाको हो अथवा कहीँ विदेशको हो। एउटा मान्छे हुन्छ, ऊ चाहिँ एक्चुअल वेट लिफ्टर, एक्चुअल गर्ने मान्छे हुन्छ कि वर्कआउट गर्ने मान्छे हुन्छ। फेरि हाम्रोमा नेपालीमा जिम गर्ने भन्ने चलन छ क्या फेरि है, म त जिम गरेर आएको भन्छन् क्या, जिम त गर्ने होइन नि, जिम्नेजियम भनेको ठाउँ हो होइन, GYM लेखा हुन्छ, त्यो त वर्कआउट गर्ने हो नि, सच्याउनुपर्छ ल हामीले छोराछोरीलाई पनि। फेरि छोराछोरीले फेरि के भनेको त्यो जिम गरेर आउने होइन नि, जिम त जाने पो हो भन्छन् फेरि है। सो वर्कआउट गर्ने मान्छे हुन्छ, अनि ऊ त्यो एकदम यत्रो ठुल्ठुलो त्यो हजुरले अघि देखाएको जस्तो मसल्सवाला मान्छेहरू 4-5 जना हुन्छन्, अनि यत्रो ठुल्ठुलो वेट लिफ्टिङ गरिरहेको हुन्छन्। अनि त्यो मान्छे आउँछ, त्यो चाहिँ यसो जेनिटर भन्छ, सरी जेनिटर, त्यो सफा सुग्घर गर्ने ब्रुम लिएर आएको हुन्छ क्या, यस्तो भुइँ पुस्ने पोछा लगाउने मान्छे, अनि यस्तो पोछा लगाइरहेको हुन्छ। अनि म पनि उठाउँ भन्छ क्या उसले, अनि अरूहरूले जिस्काउँछ क्या त्यसलाई, उसले त त्यो ड्रेस लगाएको हुन्छ, जम्पर लगाएको हुन्छ, अनि त उठाउने यो भन्नुहुन्छ, अनि हो उठाउने भन्छ, अनि उठा उठा सक्छस् त, यो नगर, यो गाह्रो हुन्छ, यस्तो यस्तो एकदम ठुलो हेभी हुन्छ क्या त्यो। अनि उसले के भन्छ, उसले मेरो एकछिन यो समाइदेऊ न त भनेर त्यो उसको त्यो ब्रुम चाहिँ समाउन दिन्छ। त्यो ब्रुम नै यति भारी हुने रहेछ क्या उसको। अनि त्यो मान्छे त्यो धेरै समयदेखि वर्कआउट गरेर मान्छे, सो अफ गरेर मान्छे एकदम एक्सिडेन्टली उनीहरूको त्यो भारी आउँदाखेरि बोक्नु सक्दैन क्या, उचाल्न सक्दैन। अनि त्यसले जुरुक्क उचालिदिन्छ क्या त्यो अर्को, त्यो उसको चाहिँ झाडु पनि उचाल्न सक्दैन, त्यो ब्रुम गर्ने त्यो जुन पोछा लगाउने डन्डी त्यो फलामको उसले एकदम हेभी बोकेर हिँडिरहेको रहेछ। अनि यहाँ चाहिँ ऊ ब्रुम त्यो सफा गर्ने मान्छे पनि हुँदैन क्या, उसले त्यो इगो क्रस गर्नुभएको क्या। अनि त्यो अर्को मान्छेले एकदम सकि नसकी उचालेको, उसले जुरुक्क उचाल्छ, कहाँ राखौँ कहाँ राखौँ गर्छ क्या। अनि अरूहरू चाहिँ डराउँछ कि ए राख राख त खुट्टामा लाग्छ भनेर कहाँ राखौँ कहाँ राखौँ गर्छ, अनि बिस्तारै सरक्क राखिदिन्छ। अनि त को होस् भनेर त्यसको त्यो देखा बढी देखा भनेर भन्छ क्या। सो जो एक्चुअली हो उसले देखाउनु पर्दैन भनिन्छ नि। यो ब्रान्डेड ब्यागहरू, ब्रान्डेड सामानहरू, त्यो सबै माथिदेखि तलसम्म ब्रान्ड अड्काएर हिँड्नेहरू, लागि नै ब्रान्डेड सामान बनाएको अरे क्या। जो एक्चुअली धनी मान्छे छ, अब जस्तै नाम लिन मिल्छ मिल्दैन, त्यो पनि मुकेश अम्बानीलाई हेऱ्यो भने जहिले पनि एउटा साधारण सर्ट प्यान्टमा हिँडेर हुन्छ क्या। तर मुकेश अम्बानी जस्तो देखिन चाहे, उसलाई त देखाउनै पर्दैन, उसलाई त बरु लुकाउनु पर्ला होइन, उसलाई त देखाउनै पर्दैन, तर देखाउनु पर्दाखेरि देखिन्छ। त्यसैले त्यो धनको इगो देखाउने पनि सर्टन मान्छेहरू हुन्छन्। बुझिस्, म त यस्तो यस्तो फलानु जातको मान्छेले यस्तो गर्दैन, जातको इगो हुन्छ। यो देखिने इगो, मान प्रतिष्ठा। कतिजनाको मान्छेको घरमा मैले के देखेको छु भने, अब तिमीहरूको घरमा छ भने फेरि I have no problem, त्यो खालि मैले देखेको मात्रै हो है। एउटा कुनै विशेष अतिथि भनेर गएको हुन्छ नि मान्छेहरू, अनि एउटा यहाँ के लगाइदिन्छ नि रिबनले बाँधेर, पहिला पहिला लगाइदिन्थ्यो नि, अनि त्यो रिबनले बाँधेर लगाएको त्यो अतिथि, विशेष अतिथि जे हो जे होस्, गेस्ट what ever, त्यो पनि एउटा ठुलोमा बनाएर राखेको हुँदो रहेछ क्या, ठुलोमा त्यो सबै त्यहाँ टाँसेर राखेको हुँदो रहेछ क्या। अब म यति ठाउँमा गइसकेँ भनेर मैले दुई तिनजना को घर ठाउँमा देखेको।
त्यो धेरै हुन्छ।
अनि मलाई इन्ट्रेस्टिङ लागेको थियो। अनि यो के हो भन्दाखेरि म अतिथि बनेर गएको थिएँ, अनि त्यो बेलाको भनेर ए त्यहाँ पनि जोडे हुँदो रहेछ। अन्त म के हो भन्दाखेरि हुन्छ नि, तिमी को हो भन्दाखेरि म यस्तो। अनि कतिजना मान्छेकोमा चाहिँ के के त्यही अतिथि, विशेष अतिथि, token love, token of love के के दिया हुन्छ, त्यो पनि सबै सजाएर राखेको हुँदो रहेछ क्या। कतिजनाकोमा सर्टिफिकेटहरू सजाएर राखेको हुन्छ। अनि पर्सनली मलाई चाहिँ अलि अप्ठ्यारो लाग्छ, सबैजना म जस्तो हुनुपर्छ भन्ने त छैन होइन, तर पनि त्यो पनि एक किसिमको हुन्छ नि, आउने बित्तिकै ढ्यान ढोकामा यत्रो ठुलो फोटो छ, अनि त्यहाँ छ क्या त्यो सर्टिफिकेट छ क्या त्यहाँ। भनेपछि त्यो के हो, त्यो मेरो एसोसिएसन किन राखेको हो, आफ्नो आफ्नो कारणले राखेको हुनसक्छ। हुन त अब मैले हासिल गरेको कुरा किन नराख्ने, मैले प्राप्त गरेको कुरा किन नराख्ने?
मेरो एउटा के छ भने, मेरो एनालाइसिस चाहिँ के छ भने, त्यो किन राख्छन् मान्छेले, त्यो त धेरै देखाएको छ हामीले त्यो यता त्यो त होइन, सब आफूले पाएको जम्मै कुरा एउटा भित्तामा कहीँ पनि ठाउँै हुँदैन। अब भन्नु त हुँदैन होइन, तर एकजना मान्छेको त घरभरि छ, पुरै एउटा सिँगै घर नै छ होइन, घरभरि चाहिँ त्यो सम्मान पत्र र त्यो के के केहरू न, त्यो अब त्यो किन गरिएको हो भन्दाखेरि होला भने, किनभने समाजले अथवा तिमी हामीले त्यसलाई नै भ्यालु गर्छौँ क्या।
हुन्छ। मैले दुई तिनजना मान्छेको घरमा देखेको छु, देखिने ठाउँमा छ। हो,
तिमी चाहिँ गुड मान्छे हो भनेर उसलाई हामीले इज्जत गर्दैनौँ क्या। प्रब्लम चाहिँ त्यो हो क्या। तिमी राम्रो मान्छे हो भनेर भन्नको लागि सर्टिफिकेट देखाउनुपर्छ क्या यहाँ, होइन?
अर्काले भन्नु पर्यो।
त्यो अर्काले भनिदिनुपर्छ। अनि त्यो भन्न प्रुफ गर्नको लागि के त, तिमी ठुलो मान्छे हो, यहाँ त ठुलो र सानोको छ नि त। इगो चाहिँ कसरी बुस्ट गरेको हुन्छ नि, अब त्यो मान्छेले त्यो हेर्ने बित्तिकै ए ओहो, अब हामीलाई पनि लाग्छ नि त, कोही मान्छे जाने बित्तिकै टक्क यसो हेर्ने बित्तिकै ओहो यो मान्छे त ठुलै मान्छे होला रहेछ भाइ, घरभरि यत्रो के के राखेर छ, कति पुरस्कार पाएको रहेछ भनेपछि उसँग कुरा गर्ने तरिका, उसँग बिहेभ गर्ने, उसलाई मान्छेको रूपमा हामीले बिहेभ गर्दैनौँ क्या।
हो।
त्यो देखेपछि हाम्रो बिहेभियर चेन्ज हुन्छ होइन।
अनि मलाई हजुर,
त्यसकारण त्यो देखाउनलाई राख्नु कारण के हो भने त्यो इगो बुस्ट गर्नकै लागि हो। तर के भने मान्छे हामी पनि त त्यस्तै छौँ नि त, हामीले पनि त्यसकै आधारमा उसलाई इभ्यालुएट गर्छौँ।
जो मान्छेले तिमी के गर्छौ भनेर सोध्छ नि, त्यसपछि उसको व्यवहार चेन्ज भइहाल्छ क्या, तिमी के गर्छौ भनेपछि। अनि यतातिर चाहिँ नाम के आयो भन्छन्, अनि त्यसपछि नामपछि पुरा नाम बताइए, अनि पुरा नाम भन्दैनन्, पिताजीको नाम बताइए, अनि पिताजीको नाम पनि पुरा त नाम भन्छ नि त फलाना। अनि त्यो पुरा नाम किन भन्न खोजेको, जो मान्छेले तिम्रो पुरा नाम चाहन्छ नि, त्यो भनेको मतलब के हो, तिम्रो सरनेम फुत्काउनु खोजेको क्या होइन, सरनेम चाहे, अनि सरनेमको अनुसारले अनि त्यसपछि ट्रिट गर्नु पऱ्यो होइन। अब जस्तै म रामबहादुर कामी होइन, अब म यस्तो सार्की, अब यो वर्डहरू फेरि अब अनावश्यक रूपमा त्यसलाई विवाद बनाउनु पर्ने काम छैन होइन। यो भन्ने बित्तिकै र म फलानु उपाध्याय भन्ने बित्तिकै फरक व्यवहार हुन्छ नि त। त्यही भएर यहाँ चाहिँ नाम मात्रै भन्छन् क्या आन्सर। अनि जसले अब जस्तै यदि उसले म फलानु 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 भनेर उसले त्यो सेकेन्ड नेम पनि लियो भने ऊ एकदम he is she is very very proud of that second name. First name भने तिमी को हो भन्दाखेरि राम, मेरो नाम रामबहादुर, म रामबहादुर मात्रै भन्दा पनि पुग्यो नि त, राम मात्रै भन्ने पनि पुग्यो। अझ रामप्रसाद र रामबहादुरबाट पनि फरक हुँदो रहेछ, मलाई त थाहै थिएन। एकजना मान्छेको नाम रामप्रसाद रहेछ, मैले चाहिँ सधैँ रामबहादुर भनेर बोलाउँथेँ उहाँलाई। उहाँ चाहिँ एउटा म जुन ठाउँमा काम गर्थेँ त्यहाँ गार्ड हुनुहुन्थ्यो। अनि एक दिन रिसायो मसँग उनी, अनि किन तपाईँ मलाई जहिले पनि रामबहादुर भनेर बोलाउनुहुन्छ भने, अनि ला किन के भयो त भन्दा मेरो नाम रामप्रसाद हो भन्नुभयो। अनि के फरक पर्छ र प्रसाद भन्दा त बहादुर राम्रो हो नि झन् भनेको, बहादुर भनेको क्षेत्री हो भन्नुभयो, म प्रसाद हो, म बाहुन हो भन्नुभयो। ए ला मलाई त थाहै थिएन क्या त्यो प्रसाद र बहादुरमा पनि त्यस्तो फरक हुन्छ भनेर। सो त्यो पनि छोडिदेऊ, अब सेकेन्ड बहादुर प्रसाद पनि हुनु भएन, राम मात्रै भन्दाखेरि सेकेन्ड नेम के, सेकेन्ड नेम के भनिरहन्छन् क्या। त्यो सेकेन्ड नेम जानेर के के हुँदैन नि त खासमा त, तर व्यवहार चेन्ज हुन्छ क्या। भनेपछि त्यही भएर थुप्रै मान्छेहरूले आफ्नो सेकेन्ड नेम पनि चेन्ज गरिदिएका छन्। यतातिर चाहिँ सबैले सिंह राखिदिँदा रहेछन् पछाडि। अब के सिंह के सिंह क्या, SINGH भनेपछि अब एउटा क्याटेगोरी हुँदो रहेछ, अनि सबैले त्यो राख्न अलाउड हुँदो रहेछ, ऊ पनि सिंह ऊ पनि सिंह।
अब हाम्रोमा हामीहरूको शर्मा राखे जस्तै भयो क्या, शर्माजी हो, सबै शर्माजी।
हो, यहाँ चाहिँ सिंह राखिदिँदो रहेछ। सो त्यसरी चाहिँ अब त्यो त म कुन ठाउँमा जन्मेँ भन्ने कुरामा त मेरो त कुनै भूमिका नै छैन नि, होइन? म के भएर जन्मेँ, म केटा भएर म फिमेल, मेल फिमेल हुनुमा मेरो कुनै भूमिका छैन। म जुन धर्ममा जन्मेँ त्यो धर्मको हुनुमा पनि मेरो कुनै भूमिका छैन। म जुन कास्टमा जन्मेँ त्यसमा पनि मेरो कुनै भूमिका छैन भने त्यस्तो कुराहरूमा कस्तो धेरै इगो लिएर बस्ने क्या। अनि अघि हजुरले त्यो फोटोको कुरा गर्दा मलाई यस्तो लाग्यो क्या, हामीलाई धेरै मान्छेहरूको घरमा राजाहरूसँग बसेको फोटो हुन्छ नि, राखेको हुन्छ, प्राइम मिनिस्टरहरूसँग।
त्यो पनि
अनि मैले अहिले भर्खर एउटा क्वेसन आएको थियो, राजाले चाहिँ के गरेर फोटो राख्छन् होला भने राजाले फेरि अर्को ठुलो राजासँग भेटेको फोटो राख्छन् क्या, होइन? मैले त अब म राजा हुँ भनेर त राख्दैन नि त उसले घरमा। हामी जहीँ गयौँ नि त होइन, नारायणहिटी पनि गयौँ, हनुमान ढोका पनि गयौँ, कहाँ पनि कसैले पनि म राजा हुँ भनेर त फोटो राखेको छैन। तर त्यो राजाले अर्को कुनै ठुलो देशको राजा उसले अथवा ठुलो मान्ने देश होइन, उसकोसँग त फोटो राखेको हुन्छ नि। त्यो नेभर एन्डिङ रहेछ क्या, त्यो फेरि नेभर एन्डिङ प्रोसेस छ क्या। अब एउटा देशको प्रधानमन्त्रीले बुझिस् म त फलाना देशको प्रधानमन्त्रीसँग पनि भेटाएको छु नि भनेर त्यो फलाना देशको प्रधानमन्त्रीसँग बसेर पनि फोटो राख्छन् क्या।
अब यहाँ त्यसमा यसमा अझ इन्ट्रेस्टिङ कुरा म भनौँ, त्यो फोटोबाट मान्छेले जज गर्छ क्या, हाम्रो चलन त्यस्तो हुन्छ होइन।
नेभर एन्डिङ रहेछ त्यो त।
त्यो भलै त्यो फोटो हो, अब त्यसरी राख्ने हो भने त हाम्रो त हामी त प्रायः बलिउडको जम्मै कलाकारहरूसँग फोटो छ, हामी कहिले पनि देखाउँदैन त्यो चिज होइन। अब त्यो राखेर फेसबुकभरि त्यस्तो हाल्या हुन्छ अगाडिपट्टि, अनि त्यो हेरेपछि ओहो यो मान्छे त पहुँच भएको मान्छे, त्यस्तै गरेर मान्छे कति ठग्छन् पनि क्या, ठगहरूले पनि त्यस्तो काम पुरै गर्छ। अब फोटो खिच्नलाई के भयो, तिमी कहीँ एयरपोर्टमा भेट्यो बेलामा यसो गरेर सेल्फी खिचौँ भन्यो भने जसले पनि नाइ भन्दैन, यसो अँगाल मारिदिइहाल्छ, यसो गर्छ। अनि हेर्दाखेरि ओहो कस्तो आत्मीय भएर फोटो खिचाएर छ भने, अब जो प्राइम मिनिस्टर हो जो त्यो अकेजनलाई अब त्यो जहाँ पनि हुनसक्छ नि त, त्यो यो फोटो कुन कन्टेक्स्टमा खिचे हो भन्ने कुरासँग मान्छेलाई मतलब भएन। उसँग फोटो छ, प्रधानमन्त्रीसँग फोटो छ भनेपछि यो ठुलै मान्छे भयो होइन।
अर्कोले व्यवहार पनि त्यसरी नै गर्छ नि।
अनि त्यो फोटो हेरेर मान्छेले व्यवहार गर्छ क्या। अब हुँदा हुँदा त्यो कतिसम्म मान्छेलाई इगो चाहिएको छ भने व्याक्स म्युजियममा गएर त्यो के भन्छ होइन, त्यो त संसारभरि जहाँ पनि छ, अब व्याक्सवाला त्यो मूर्तिमा गएर भए पनि फोटो खिचेर भए पनि त्यो फोटो भए पनि हाल्नु परेछ क्या होइन। बाराक ओबामासँग हात मिलाएको फोटो, ट्रम्पसँग हात मिलाएको फोटो, अँगालो मारेको फोटो होइन, अब को कोसँग त्यो हुन्छ नि त। अब त्यो मान्छेलाई त्यस्तो पनि देखाएर त्यहाँबाट पनि त्यो इगो बुस्ट गर्नु परेको छ, म यस्तो हुँ यार भनेर देखाएको क्या त्यो होइन। अनि फेरि हामीले पनि त्यसैको आधारमा हामीले जज गर्छौँ,
समाजले त्यसै आधारमा गर्ने भएर त उसले त्यो खोज्या हो नि।
त्यस कारण उसले त्यो गरे भनेपछि कति इगो कति जकडेको छ क्या, कस्तो कस्तो ठाउँमा सटल रूपमा कसरी जकडिएर बसेको छ क्या इगो है।
हो। अनि अर्को इन्ट्रेस्टिङ कुरा मलाई के लाग्छ भने अब जसले गर्नुहुन्छ त्यो हामीलाई त्यसको प्रब्लम छैन होइन, खालि त्यो त्यसले चाहिँ ओभर रुल नगरोस् भन्ने मात्रै हो। अनि इन्जिनियर भनेर लेख्ने क्या, डक्टर इन्जिनियर, अनि जेसुकै डक्टर म डक्टर यस्तो भनेर क्या। एकजना हुनुहुन्थ्यो होइन, उहाँले केमा अनर्स गर्नुभएको थियो, अनि अनर्स पनि भन्नुहुन्थ्यो क्या उहाँले। म जस्तै उहाँको नाम अब राम, राम बिचरा अब राम एकदम सजिलो रूपमा लिन्छ, राम नाम भएको मान्छेहरूले चाहिँ मलाई एकदम, हुन त मैले धेरै नाम लिएको हो नि फेरि होइन, राम भगवान्को त नाम लिनुहुन्छ नि त, नरिसाउनु होइन, रिसाउनु चाहिँ। अनि राम्रो चाहिँ म डक्टर राम भन्छन् क्या, राम मात्रै भन्ने भइहाल्यो नि होइन, तर डक्टर पनि भन्नुपर्छ क्या, मैले नै चिनाउँदा म डक्टर राम भन्ने होइन होला नि त होइन। तर अब फेरि अर्को कुरा हेर्दा मैले त्यत्रो रात दिन गरेर पढाएको छु किन नभन्ने, त्यो पनि होला। फेरि डक्टर भनेपछि अब के को डक्टर भन्दैन नि त होइन, म डक्टर राम भनेर भनेपछि अर्को मान्छेले व्यवहार गर्ने फरक हुन्छ। जो मान्छेले डक्टर भइकन पनि नाम भन्दैन, मतलब आफ्नो त्यो डक्टर भन्दैन, अनि के पछि थाहा हुन्छ कुनै तरिकाबाट, इज्जत त त्यसो भए पनि भइहाल्छ नि। तर सुरुमै त्यो गजक मिठाई सम्झिनु क्या, राम्रो छ त्यो मिठाई, म अर्को फोटो राखिदिन्छु गजक भनेर। इगो क्लासमा पढाउँदा पढाउँदै इगो क्लास कुरा गर्दा गर्दै मिठाई पनि भेट्यो, गजकको परेको मिठाई भनेर क्या, राम्रो छ फेरि हेर्दा पनि, खाँदा पनि मिठै थियो। सो यो सबै देखिने इगोहरू भयो होइन। अब हामी 15 मिनटमा हामीले यो ऱ्यापअप गर्नुपर्छ। सो बिस्तारै बिस्तारै नदेखिने इगो, अब अरू पनि देखिने इगो, मान प्रतिष्ठा कला होइन। कोही कोही मान्छे यस्तो हुन्छ कि गीत राम्रो गाउँछ उसलाई थाहा छ, गाउन भन्यो भने त्यो गाउँदैन त्यहाँ, त्यस्तो बिचमा मान्छेहरूको बिचमा।
घाँटी दुखेको छ, अझ अलिकति रुगा लागेको छ होइन।
अनि अब खै के हो के त्यस्तो भन्छन् खास। अब खै आज अलिक राम्रो भएको छैन मेरो अलि।
मेरो अनुभवमा भनौँ, त्यो चाहिँ किन भन्छु, मैले पनि किन भन्छु भने त्यो फेरि गाउँ भने फेरि राम्रो भयो बिग्रियो भने त अब मलाई त राम्रो गाउँछ भनेर त्यहाँ एप्रोच गरेको छ होइन। अब त्यो गीत भने चाहिँ त सधैँ राम्रै गाइन्छ भन्ने हुँदैन क्या, त्यो जति गरी बिग्रिहाल्छ त्यो कुनै न कुनै। अब त्यो गाडी कहिले केही भइरहेको होला, अब कहिले प्र्याक्टिस गरेको हुँदैन, अब प्र्याक्टिसै नगरिकन गाएर त्यो यस्तो राम्रो गाउँछ भने जुन छ नि त्यो इगो क्या, राम्रो गाउँछ भन्ने एउटा जो धारणाले सुन्न पनि पुरा बसिरहेको हुन्छ नि, ल गाउ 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 ल म सुन्छु भनेर बसिरहेको हुन्छन् होइन। अब त्यो गाइहालौँ फेरि बिग्रिन्छ, अब बिग्रिन सक्छ, बिग्रियो भने फेरि मेरो त्यो इमेज खतम हुन्छ, अथवा त्यो राम्रो गाउँछन् भनेको उनीहरू निराश हुन्छन् भनेर अनि अनेक बहाना बनाएर सकेसम्म घाँटी दुखेको छ होइन।
घाँटी दुखेको छ, घाँटी बिग्रिरहेको छ, जहिले पनि के नराम्रो गाउने मान्छे मतलब हुन्छ नि त्यो एकदम आहा कस्तो राम्रो गाउँछ नभने मान्छे ए ढाडा गाइदिन्छ उसलाई त के न के क्या होइन। हिजो पनि गाइरहेको थियो, अघि पनि गाइरहेको थियो, के केही मापदण्डमा त्यहाँ बस्नै परेको छैन। अनि हो, अनि त्यो बच्चाहरू पनि हुन्छ नि, अरू बेलामा चाहिँ कस्तो राम्रो राम्रो कविताहरू भनिरहेको हुन्छन् होइन, गीतहरू गाइरहेको हुन्छन्, नाचिरहेको हुन्छन्। अब आमा बाबालाई के गर्नु मन लाग्छ, त्यो देखाउनु मन लाग्छ। अनि कोही पाहुना आउँछन्, अनि पाहुना आउने बेलामा त्यो अघि भनेको कविता भन न भन्यो भने ज्यान गए भन्दैन बच्चाले क्या। चक्लेट दिन्छु, मिठाई दिन्छु, यो दिन्छु, त्यो दिन्छु, जे भन्दा पनि ऊ मान्दैन क्या। अनि मान्छे जाने बित्तिकै फेरि गाउँछ क्या ऊ। अनि त्यसपछि आमा बाउ रिसाउँछन्, अघि त्यत्रो मान्छेको अगाडि भन्दा किन नगाएको, किन ननाचेको भनेर है। अनि फेरि पनि यहाँ नयाँ नयाँ छोराछोरीहरू आउँदैछन् फेसबुकमा, सबैजनालाई स्वागत छ। अनि हामी इगोको कुरा गर्दैछौँ। अनि इगोको कुरा गर्दाखेरि देखिने इगो र नदेखिने इगोको कुरा गर्दैछौँ। र देखिने इगो, अब म ठुलो हुँ भन्ने इगो त देखिन्छ, do you know म सानो हुँ भनेको पनि इगो हुन्छ क्या। त्यो इगो खतरनाक इगो क्या झन्। मतलब म यस्तै हो, म त गरिब मान्छे, कहाँ पाउनु, हामी गरिबले त्यस्तो खाना कहाँ पाउनु, त्यो भन्या छ भन्या छ भन्या छ भन्या छ क्या, त्यो नै इगो भन्छ क्या उसको त्यो। अब यो इगो प्रब्लम
जे कुरा भने पनि भन्छ, यो चाहिँ एकदम प्रब्लमेटिक हो। त्यो भए मैले अघि भने नि, भएर गर्ने कुरा त एउटा अलगै हो, नभएर अब त्यो गरिब भने पनि हुँदैन, अर्कोले उसलाई गरिबको रूपमा हेरे पनि हुँदैन, तिमी एज अ मानव मान्छेको रूपमा नै तिमी हेर, तर त्यस्तो इगो बोकेर बस्ने मान्छेलाई डिल गर्न असाध्यै गाह्रो हुन्छ।
गाह्रो हुन्छ। हेर्दाखेरि कस्तो सजिलो, अब उसले आफूलाई हम्बलनेस सुनिन्छ नि त होइन। म के अरे तिमीले खान लाग्यो भने अब खानुहोस्, अब हामी त त्यो इगोले नै क्या जहिले पनि हामी त छैन यस्तै हो। अनि फेरि उनीहरूले खान्छन्।
उनीहरूले खान्छन् होइन,
अनि त्यो गरिबीमा नै इगो छ क्या एकदम धेरै। हुन त हाम्रो गरिबी दुःख कष्टहरूलाई एकदम धेरै महिमा मण्डन गरे हुनाले हामी हाम्रो जो होल सिचुएसन पनि त्यस्तै भएको हो, हामी त्यसमा मात्रै बढी फोकस गर्छौँ दुःख पाउनुमा होइन। अब कसरी पूजा गर्ने भन्दा जसरी मन लाग्छ त्यसरी पूजा गर न भन्यो भने मजै आउँदैन क्या त्यो अर्को मान्छेलाई। अनि के भन्नुपर्छ, 3 बजे उठ, 3 बजे उठेर चिसो पानीले, अब अहिले जाडो महिनामा त्यो चिसो पानीले नुहाऊ, अनि त्यसपछि भिजेकै लुगा लगाएर भिजेकै कपाल बनाएर राखेर अनि त्यसपछि पूजा गर, अनि भगवान् खुसी हुन्छन् भन्यो भने त्यो गर्छन्। फेरि त्यसो गर्नु मजा आउँछ, इगो सेटिस्फाइड हुन्छ क्या। किनभने म 3 बजे उठेँ बिहान जाडोमा, अनि भिज्दै भिज्दै कपालले म मेरो भनौँ न, हामी हाम्रो छोराछोरीले त्यसो गऱ्यो भने खुसी हुन्छौँ। छोराछोरीले दुःखी एकदम भोकै बसेर त्यस्तो दुःख पाएर लुक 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 काम्दै गर्दै आयो भने म चाहिँ एटलिस्ट खुसी हुन सक्दिनँ। मलाई सम्झिने हो भने एकदम राम्रोसँग आरामसँगै सम्झियो हुन्छ होइन, र जहिले पनि सम्झ्यो हुन्छ। फेरि भगवान् पनि नबनाउनु क्या। तिमीलाई थाहा छ जसले तिमीलाई एकदम एकदमै काम पर्दा मात्रै सम्झिन्छ त्यसले तिमीलाई भगवान् बनाएको हुन्छ क्या। त्यस कारण त्यो मान्छेहरूलाई पनि भनिदिनु क्या, तिमीले त्यतिकै पनि फोन गर्दा हुन्छ, मसँग हेलो के छ आज यतिकै फोन गरेको, तिमीलाई कस्तो छ भनेर फोन गरेको, यतिकै कुरा गरेको भन्दा पनि हुन्छ कि। यस्तो पनि नहुनु कि के कुरा भगवान्लाई कस्तो आपत पर्छ होइन, त्यो पनि इगो होला नि त। दुःख परेपछि मात्रै सम्झिनु, अरू बेलामा किन सम्झिनु।
भगवान्ले त्यही भएर फोन नउठाउने रहेछन् क्या, सबैको फोन नउठाउने कारण त्यो रहेछ। अहिले पो रहस्य खुल्यो, किनभने अब दुःख नपरे सम्झिँदैन, अनि फोन आयो कि अब फेरि यसलाई के आपत आइलाग्यो, अब फेरि मलाई सम्झ्याउनु, अब कतिजनाको आपत सल्भ गर्नु, त्योभन्दा फोनै नउठाउने अनि स्विच अफ गरेर राखिदिँदो रहेछन् क्या।
अब हामीले देख्नेको कति धेरै इगो देख्यौँ है। अब एउटा अर्को एउटा इन्ट्रेस्टिङ देखिने इगो अर्को छ, त्यो लाग्दैन, तर भोजनको इगो थाहा छ, भोजनको पनि इगो हुनसक्छ। फेसबुकमा पनि लेख्नु है, त्यहाँ जय गुरुदेव के के लेखिरहेछन् सबैजनाले, अनि क्वेसनहरूको आन्सर त्यहाँ फटाफट लेख्दा पनि हुन्छ है, न बिस्तारै लेख्दा पनि हुन्छ, फटाफट लेख्दा पनि हुन्छ। सज्जनताको त इगो छँदैछ, बदमासको पनि इगो हुन्छ फेरि। अब म त यस्तै हुँ, म त यस्तै हो ब्रो, हामी त यस्तै हो ब्रोवाला इगो छ फेरि, त्यो पनि इगो हो फेरि होइन।
अनि म त एकदम, म त यस्तो ज्ञानी छु, म त यस्तो कसैको कुभलो चाहदिनँ भन्ने पनि छ फेरि। अब कसैको कुभलो चाहदिनँ भनेर त्यो भन्नुपर्ने किन त? त्यो अर्को मान्छेलाई नचाहे भइहाल्छ नि त, होइन? कस्तो कस्तो यस्तो भएर बसेको हुन्छ क्या, इन्टरवुभन भएर बसेको हुन्छ क्या इगोवाला है। ल भन्नु, भोजनको इगो, जस्तै म शुद्ध शाकाहारी, अब शुद्ध शाकाहारी, अब एउटा मांसाहारी मासु खाने मान्छे त्यो, म शुद्ध शाकाहारी, त्यो शुद्ध शाकाहारीलाई पनि अझ मात दिने भिगन, शुद्ध भिगन होइन, अलिअलि भिगन, एउटा थाहा छ नि होइन भिगन भनेको क्यालिफोर्नियामा त एकदम धेरै छ अरे होइन, एलमन्डको मात्रै खाने, कुनै पनि जनावरबाट आएको कुनै पनि कुरा नखाने, दुध पनि नखाने, अरू अब के पनि कुरा नखाने। अनि मेरो प्रश्न चाहिँ हुन त सबै विथ रेस्पेक्ट, ड्यु रेस्पेक्ट, अनि त्यो उसमा चाहिँ ज्यान हुँदैन भने त्यो सागपातमा चाहिँ गाजर पनि त रुँदो हो नि त, उसलाई त जमिनबाट उखालेपछि म त गाजर मात्रै खान्छु रे, ओ रे वा, गाजर पनि त खानु हुँदैन नि। त्यही भएर त बुद्धले सुकेको पात मात्रै खाएर बसेका थिए। भगवान् बुद्धले म अब के पनि खाँदिनँ, खाना खाँदिनँ भनेर नखाइकन बसे। त्यसपछि अनि पात पनि त टिपेर पात पनि खानु हुँदैन नि त भाँचेर, पातमा पनि त लाइफ हुन्छ नि, लाइफ हुँदैन। हामीले पात तोड्दाखेरि, हाँगा भाँच्दाखेरि उसले अया भनेर कराएन भन्दैमा, रोएन भन्दैमा त्यो मारेको त होइन, त्यसलाई पनि त मारेकै हो नि हामीले। साग खोलेर ओ म यसरी खान्छ मान्नु, त्यसमा त प्राणै छैन जस्तो गरिकन हेर त, त्यो साइन्टिफिकली के के हो उपकरण लगाएर हेर त, त्यो पनि मर्या हो, त्यो पनि साग पनि मर्या हो, गाजर पनि मर्या हो, मुला पनि मर्या हो। तर हामीले यसरी खान्छौँ मानौँ, त्यो त हाम्रो हक छ क्या त्यसमा, भेजिटेरियन हो, खालि एनिमलवाला मात्रै, एनिमल त त्यसभित्र पनि एनिमल हुन्छ, त्यो सागभित्र पनि छ क्या एनिमल, धोएर खानुपर्छ होइन। साग खाने बेलामा त कति एनिमल खान्छ अरे, मतलब इन्सेक्ट भनौँ न। सो त्यहाँ पनि फेरि अब तिमी त तिमी के को गाईको दुध खाएको? नो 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 नो, गाईको दुध सिर्फ गाईको बच्चाको लागि हो। एलमन्ड दुध खाएको म, एलमन्डवाला मतलब कि देशी बदामको दुध अथवा सोयाबिनको दुध, सोयाबिन पनि त भाँच्नुपर्छ नि। त्यही शिक्षा दिनलाई भगवान् बुद्धले म सुकेको पात खान्छु भनेर बस्नुभएछ क्या, जुन पात झरेको हुन्छ त्यो झरेको पात मात्रै खान्छु भनेर। अनि त्यसपछि उहाँलाई रियलाइजेसन भएछ, बुद्धत्व प्राप्त भएको बेलामा के रियलाइजेसन भएछ भने यो सबै कुरा गरेर हुँदैन, यो मेन कुरा होइन, यो तफसिलका कुराहरू हुन् भनेर। अनि उहाँ पाँचजना सँगै गएका, अनि त्यसपछि खीर खानुभएछ उहाँले अन्तिम दिनमा, त्यो जुन जब उहाँ वापस आउँदै हुनुहुन्थ्यो, अनि उसले खीर खायो, बुद्धले, यो मान्छेले सिद्धार्थले खीर खायो भनेर अरू छेउछेउको साथीहरूले उसलाई छोडेर हिँडे। यो त त्यस्तो ज्ञान प्राप्त गर्ने, ज्ञान प्राप्त गर्ने, धर्म गर्ने भनेर हिँडेको मान्छे अस्तिसम्म केही नखाइकन बसेको, एउटा बुद्धको फोटोहरूमा कुनै कुनै कङ्काल त्यो हड्डी नै हड्डी निस्केको, करङको हड्डी नै हड्डी निस्केको फोटो छ नि, हुन्छ नि।
धर्मभ्रष्ट।
अनि त्यस्तो त्यस्तो बस्या हेर त, फेरि त्यो पनि अर्कै कुनै जातको स्वास्नी मान्छेले ल्याएको खीर खायो, यो कामै छैन यो मान्छेको भनेर छोडेर हिँडे। अनि त्यो को कहाँ छोडेर हिँडे, कहाँ गए तिनीहरू, कसलाई पनि थाहा छैन। तर बुद्ध चाहिँ हुनुहुन्छ अहिलेसम्म पनि होइन, कति सय वर्ष भइसक्यो, अझ पनि बुद्ध हुनुहुन्छ र रहिरहनु हुनेछ, उहाँको ज्ञानहरू रहिरहन्छन्। सो इगो भनेपछि त्यसरी अब म त भेगन हो।
यो यसमा म अर्को एउटा थप्छु ल।
त्यो हजुर।
यसमा चाहिँ अझै डेन्जर कुरा के छ भने नि, त्यो म भेगन हो अथवा म शाकाहारी हो, म मांसाहारी हो, यही तिनवटा छ अहिलेसम्म देखिएको है। अब यसमा त्यो शाकाहारीमा पनि एउटा लसुन प्याज नखाने हाम्रो यहाँ छन् फेरि थुप्रो, खानु त छोडिदिउँ, छुनु पनि हुँदैन, लसुन प्याज छुनु हुँदैन भन्ने एउटा वर्ग छ होइन, छ, ठिक छ, त्यो केही पनि प्रब्लम त्यसमा। समस्या चाहिँ कहाँनिर हुने रहेछ भने अब त्यस्तो हुने बित्तिकै सबलाई त्यस्तो बनाउनु चक्कर लाग्छ क्या फेरि।
हो।
अब तिमीले माछा मासु खाँदैनौ भने अब तिमी के चाहन्छौ भने सबले माछा मासु नखाउन्, अनि त्यसैमा भिडिरहेको हुन्छ, माछा मासु खाने जति खराब, माछा मासु खाने जति कामै नलाग्ने।
जीवन त्यसमै गयो।
हिजोसम्म त आफूले पनि खाइरहेको थियो है, अब त्यो बेलासम्म केही थिएन, अब जब आफूले छोड्यो अब त्यहाँ एकदम लाग्यो कि अब सबलाई छोडाउँछु म जम्मालाई है। अब यसमा एउटा इन्ट्रेस्टिङ कुरा के छ भने एउटा रिसर्च हेरेको थिएँ मैले, मलाई पनि इन्ट्रेस्ट लाग्छ नि यस्तोमा। अनि रिसर्च हेर्दाखेरि यदि सबै संसारको सबै मान्छेले माछा मासु छोडिदिने हो भने के हुन्छ त भनेर हेर्दाखेरि होइन, के हुन्छ होला तिमी आफै रिसर्च गरेर च्याट जिपिटीलाई सोध होइन। भनेपछि सबै मान्छेलाई के छ भने त्यो मैले जे गर्छु नि त्यो संसार सबैले त्यो गराउनमा म भिडिराखेको हुन्छु।
अब
मैले कुनै अब यो इगो यस्तो के अब जस्तो मैले कुनै गुरु मान्छु भने त्यो गुरु मान्नु पनि आफ्नो आफ्नो स्वतन्त्रता हो नि त होइन।
हामीले त कहिले पनि त्यसरी त हामी गर मेरो गुरु मान्नै पर्छ भनेर लागेको हुँदैन, कोही पनि हुँदैन होइन। धर्ममा पनि त्यही हो। धर्म जो प्योर मान्छे हो नि त, जो प्योर क्रिस्चियन हो, उसले कहिले पनि कन्भर्सनमा अथवा कन्भर्ट गर्नुपर्छ भनेर हिँड्दै हिँड्दैन होइन। उसलाई त्यो किनभने उसलाई त्यो देखाएर पनि हिँड्दैन, उसलाई त्यो गर्नु नै छैन, ऊ जो अलरेडी हो क्या होइन, सक्यो, आफ्नो मान्छ सक्यो। तर जो भर्खर भर्खर लागेका हुन्छ नि उनीहरू सबलाई चाहिँ कन्भर्ट गर्नुपर्छ क्या।
मेन त कस्तो मैले देखेको सब, फेरि मेरो आमा पनि हुनुहुन्थ्यो प्रणामी, त्यही भएर फेरि मैले कसैको लागि पनि वैष्णव प्रणामी यो के सही के के छ नि मत मतान्तरमा। अनि अब हजुरआमा अथवा कोही मान्छे अथवा घरको मान्य मुली भनौँ न, त्यो मान्छे यदि कुनै धर्म लियो भने उसले चाहिँ त्यो प्याज लसुन प्याजलाई पनि घृणा गर्ने धर्म लियो भने त्यो नाति नातिनालाई पनि त्यो खान दिँदैनन् क्या होइन। अनि तिमी नखाऊ, तिम्रो आफ्नो धर्म तिमीले पालन गर, तर इगो यस्तो हुन्छ कि उसले पनि खान दिँदैन, घरमा त्यो आउनै हुँदैन, अनि आयो भने समस्या सुरु हुन्छ क्या। कति धेरै समस्याहरू छ नि त, लसुन प्याजमा झगडा गर्नुपर्ने त होइन नि त होइन। जिन्दगीमा चाहिँ अब केही नभएर म किन तैँले किन लसुन खाइस्, किन तैँले प्याज खाइस्, मा त झगडा गर्नुपर्ने कुरा होइन। जिन्दगी त एकदम ठुलो एकदम इम्पोर्टेन्ट कुरा हो नि त, life is a big deal क्या होइन। अनि त्यस्तो सानो सानो कुरामा झगडा गर्नुपर्ने कुरा होइन। तर उसले प्याज खायो भनेपछि अब त्यहाँ बवाल बवन्डर, नातीले बाहिर गएर मोमो खायो भनेपछि बवन्डर खडा हुन्छ क्या, हो।
घरै पुरै घरै भाँडिएको देखेको छ भने त त्यस्तो कारणले गर्दाखेरि।
त्यही भएको हुनाले त्यस्तो के अँ अँ ए हो, अँ खेमले भनेको छ दसैँ तिहार आएपछि त्यो अब शाकाहारी एकदम यो उ नगर भनेर गर्छन्।
खानाको इगो।
त्यो त सिर्फ हिन्दूहरूलाई टार्गेट गरे हो, किनभने त्योभन्दा धेरै त टर्की त क्रिसमसमै खान्छन् होइन, thanks गिभिङमा खान्छन्, अनि बकरिदमा त्योभन्दा कति हो कति गुणा मारिन्छ। तर होइन, त्यो पोलिटिकल एङ्गल्सहरू पनि छन्। सो तिमी शाकाहारी हुनु ठिक कुरा हो, तर त्यसको इगो हुनु भएन क्या। तिमी लसुन प्याज नखाऊ, तिमी जेसुकै नखाऊ जेसुकै खाऊ, त्यसको इगो हुनु भएन भने मात्रै कुरा हो होइन। अनि त्यो खानेकुराको इगो त्यो एउटा कुरा। अब आयो एकदम डेन्जरस इगो, त्यो हो इमान्दारिताको इगो। सबैभन्दा ठुलो डेन्जरस कुरा हो म त इमान्दार छु भन्नेवाला इगो। त्यो एउटा न्युटन भन्ने मुभी छ, अब मुभी पनि त हाम्रो सफ्ट मेसेज दिने सफ्ट मिडिया हो नि त त्यो। अनि न्युटन भन्ने मुभीमा एउटा क्यारेक्टरले अर्को क्यारेक्टरलाई के भन्छ भने तेरो प्रब्लम के हो थाहा छ भन्छ। अनि के हो भन्नु भन्छ, यही हो मेरा यही प्रब्लम है कि मैं ईमानदार हूँ भन्छ। अनि अर्को मान्छेले भन्छ नहीं, तुमको ईमानदारी का घमण्ड है, ये है तुम्हारा प्रब्लम भनेर भन्छ क्या। इमान्दार हुनु र इमान्दारीको इगो हुनु क्या, राम्रो कलाकार हुनु र राम्रो कलाकार हुँ भन्ने इगो हुनु, राम्रो मान्छे हुनु र म राम्रो मान्छे हुँ भन्नुको इगो हुनुमा जति फरक छ त्यति नै यो सब चिज बिचमा फरक छ क्या। धनीवाला धनवालाले केही फरक पर्दैन क्या, मलाई उसको धनले उसको इगो, उसको धनको इगोले मलाई केही फरक पर्दैन, तर मेरो इमान्दारिताको इगोले फरक पर्छ। कुनै पनि किसिमको इगोले फरक पर्छ, किनभने इगोको काम नै के हो भने तिमीलाई म हो त, you this is you भनेर इगोले तिमीलाई इस्टाब्लिस गर्छ र त्यो इस्टाब्लिस गरिसकेपछि तिमीलाई त्यही त्यही गराउँछ जुन यसले चाहन्छ। अनि जब तिमी यो इगो यस्तो कमजोरी हो जसले अरू मान्छेले त्यो चढ जा बेटे सुली पर भला करेगा राम भनेर क्या, त्यहाँ पनि रामकै नाम आउँछ फेरि। त्यो मान्छे त्यो अर्को मान्छेलाई पम्प लगाएर आफै हजुर त यस्तो हजुर त यस्तो भनेर होइन हुन्छ नि, उसको त्यो सबै कान सानको जस्तै कर्णको कस्तो थियो इगो, त्यो दानवीरताको। मलाई कर्ण असाध्यै मन, महाभारतको एउटा पात्र हो कर्ण, कर्ण मलाई असाध्यै मनपर्ने हो, तर उसको यस्तो इगो थियो कि म त मैले उसले मागेपछि मैले दिनै पर्छ क्या भनेर उसले कानको कुण्डल पनि दिन्छ होइन, आफ्नो हात के अरे त्यो कवच पनि दिन्छ, भयभरको सबै कुरा दिन्छ। अनि मृत्यु मर्न लागेको बेलामा पनि अझ माग्न जान्छन् रे, एउटा तेरो सुनको दाँत छ दे भन्दाखेरि त्यो सुनको दाँत पनि निकालेर दिन्छ अरे क्या उसले। त्यो इगो हो क्या त्यो। मैले चाहिँ एकदम क्लियर रूपमा देख्दाखेरि त्यो त्यहाँ त कस्तो इगोको यस्तो राम्रो खेल छ नि महाभारतमा, कसरी इगो फैलाउनु बुस्ट गराउने, महाराज तपाईँ त यस्तो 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 भनेपछि अब फुल्दै फुल्दै जान्छ। अब ल छुस्स सियोले घोतेपछि त्यो बलुन हुन्छ नि, जब हावा भरिन्छ नि, हावा नभरिन्जेल त केही पनि प्रब्लमेटिक हुँदैन कि। हावा भरेको बलुनलाई सानो छुस्स एउटा सानो सिन्काले, एउटा सानो काँटीले, एउटा सानो सेफ्टीले, एउटा सानो पिनले छुस्स छोइदियो भने त्यो गयो ब्लास्ट।
त्यस्तै ब्लास्ट हुन्छ मान्छेको लाइफ, इगोलाई फुलाउँदै लग्यो भने। त्यस कारण त्यो इगोलाई के खुवाएर हुन्छ, त्यसलाई एकदम ठिक साइजमा ल्याउनुपर्छ क्या। ठिक साइजमा कसरी ल्याउने भन्दाखेरि हामीले अस्ति नै अघि पनि हामीले भन्यौँ होइन, कसरी ल्याउने भन्दाखेरि म यो इगो होइन, होल हाम्रो ध्यान त्यसमा जानु पऱ्यो क्या, म यो इगो होइन भन्ने कुरामा। अनि अब हामी अर्को अरू अरू क्लासमा चाहिँ के कुरा गर्छौँ भने कसरी थाहा पाउने के, कहिले आउँछ कि इगो हामीमा भित्र कहिले प्रवेश गर्छ इगो, र मैले कसरी थाहा पाउने यो म इगो होइन भनेर, र इगो किन हुन्छ, किन हामीलाई किन दिएको त परमात्माले। यदि हामीभित्र इगो छ भने त्यो इगोको काम के हो, त्यसको के राम्रो काम पनि छ, कस्तो राम्रो काम छ त्यसको, यस्तो राम्रो कामको लागि इगो चाहिएको हो, छ हामीसँग, हुनुपर्छ हामीसँग, तर त्यो बाहेक अरू सबै काम हामी गऱ्यौँ क्या, त्यही भएर मात्रै समस्या भएको होइन।
यो एउटा पोइन्ट हामीले लेखेको छ, कुनै कुरा नगरेको र त्यो हामीले अहिले भोगिरहेको यो हुन्छ ल, यो नागरिकताको इगो भन्ने छ क्या, नागरिकताको क्या, नागरिकताको इगो भनेको अब म जस्तो मान्छेले किनभने मान्छेले बिहेमै त्यसरी गर्छ क्या, सबै मान्छेले त्यो तिमीले हाम्रो हातमा भएको छ भने मान्छे त मान्छेलाई मान्छेको रूपमा त कसैले हेर्दै हेर्दैन।
हो। हो। एयरपोर्ट।
हेर, इन्ट्रेस्टिङ कुरा के छ भने अब छुट्याउने कसरी भन्दाखेरि नि,
हो। यत्रो 5 फिटको 6 फिटको होइन, यत्रो फिटको अगाडि यति किलोको मान्छे हुन्छ त्यो, भन्नु।
मान्छे त मान्छेलाई मान्छेको रूपमा हेर्दैन, मान्छे बाहेक सब रूपमा हेर्छ क्या, जुन चिज ऊ होइन नि सबै हेर्छ नि त होइन। पहिला त म मान्छे हो नि त, त्यसपछि मात्रै म नेपाली हो, म अमेरिकन हो, म इन्डियन हो, म के हो, त्यसपछि हो नि त। तर मलाई के छ भन्दाखेरि बिहेभियर गर्दाखेरि तिमी मान्छे हो भनेर कसैले पनि बिहेभियर गर्दैन, पासपोर्ट हेरेर मात्रै भेदभाव गर्छ क्या, भेदभावै गर्छ।
पासपोर्ट, एयरपोर्टमा पनि त पासपोर्ट,
जस्तो अब यहाँ हामीसँग यिनीहरू छन् नि त, केटाकेटी, अब यिनीहरूसँग अमेरिकाको नागरिकता छ, के भन्छ त्यो पासपोर्ट छ भने, अनि अब त्यहाँ होटलमा गयो भने त्यो होटलमा काम गर्नेहरू, होटलवालाहरू, अब इभन 5 स्टार होटलमा जान्छु त्यहाँ पनि उनीहरूको हेर्ने दृष्टिकोण चाहिँ फरक क्या होइन। अब यसो कार्ड दिँदाखेरि त्यो अमेरिकन ब्याङ्कको कार्डहरू देख्यो भने, ब्याङ्क अफ अमेरिका अथवा अमेरिकन ब्याङ्कको कार्डहरू देख्यो भने अर्कैतिरले हेर्ने, हाम्रो नेपाली ब्याङ्कको कार्ड देख्यो भने नेपाल चाहिँ भन्छ क्या।
ब्याङ्क अफ अमेरिका। चल्छ यो भन्छन्।
अब यस्तो क्या, अब यस्तो बिहेभियरमै पुरै चेन्ज देखिने क्या, नोटिसेबल्ली देखिने नै गरेर चेन्ज हुन्छ कि। अनि यस्तो भएपछि मान्छेलाई अब त्यो चाहियो जस्तो भन्ने बनाउँछ।
पैसाको कस्तो खुट्टा हुन्छ भने नि, बलियो पैसाको खुट्टा बलियो हुने रहेछ क्या, त्यो जहाँ पनि हिँड्छ क्या, जहाँ पनि चल्छ क्या। अनि कमजोर देशको कमजोर पैसाको खुट्टै नहुने रहेछ क्या, चल्दैन क्या त्यो।
है। आखिर पैसा त उति नै तिर्ने हो नि त, त्यो होटलमा उसले जति रेट राखेको हुन्छ हामीले तिर्ने त त्यति नै हो।
हो।
त्यसलाई टिप्स त त्यो अमेरिकनले बढ्दा भन्दा बढी हामी दिन्छौँ नि होइन, किनभने अब हामीलाई दिनुपर्छ भन्ने हुन्छ, ओ ल दिने भनेर दिन्छौँ हामी, बरु उनीहरूले नदेलान् होइन। तर के अरे उसलाई त्यो पैसा त्यो हुँदैन, अब त्यो के हो क्या होइन।
पैसाको त इगो हुँदो रहेछ, त्यो पेपरको त इगो हुँदो रहेछ।
भनेपछि त्यो एउटा पेपर हेरेर मान्छेलाई बिहेभ चेन्ज हुन्छ।
हो।
त्यस कारण त त्यो देशको नागरिकताको भ्यालु भएको हो नि त, किनभने म अमेरिकन भन्ने बित्तिकै मान्छेले हेर्ने दृष्टिकोण अब हो।
भन्नै पर्दैन अमेरिकन। एउटा त्यो अब कोही प्रोग्रामहरूमा छ अथवा भनौँ न यही यो राजस्थानमा पनि धेरै टुरिस्टहरू आउँछन् होइन। अब यहाँ एउटा गोरे छाला छ र अब हामी छौँ होइन भने त्यो गोरे छालाको अगाडि च्याउ च्याउ बनाएर बजाएको बजाइ गरिरहन्छन् क्या।
हेऱ्यो भने
अब उसलाई न त्यो धुन थाहा छ न केही थाहा छ, छैन नि त। उसलाई त औ वा मात्रै भन्ने हो नि त, हामीलाई त थाहा छ के बजाइरहेछ के गीत गाइरहेछ भनेर। अह, त्यहाँ उसलाई त्यहाँ बजाउँदा बजाउँछ त्यो छालाको स्किनको पनि इगो क्या।
हरेक चिज।
स्किनको त कति वर्षौँसम्म रहेर त भयो नि, रेसिजम भयो नि होइन। सो आँखाको ठुलो छ कि सानो आँखा छ कि, सानो आँखा हुने बित्तिकै त्यो फलाना देशको हो भनेर भनिदिइहाल्ने होइन। सो खैर त्यो धेरै प्रकारका इगोहरू छन्, तर त्यो सबै प्रकारका इगोहरू भन्दा पनि नदेखिने इगो डेन्जरस हुन्छ। र इगोले म तँ म नै हो भनेर त्यसले डोराएर लैजान्छ क्या। डोराएर लैजाने त लास्टमा त्यही डेन्जरस ठाउँमा भिरमै लैजान्छ क्या, खसालिदिन्छ अनि एक लात हानेर है। त्यतिखेर चाहिँ म त होइन भनेर खसाल्छ क्या। त्यसै कारणले कुनै पनि यस्तो काम हजुर भन्नु।
ल एउटा सम्झना आयो कि जस्तो अब यो कसरी छुट्याउनु भन्दा जस्तो तिमीहरू त जो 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 जति अहिले अमेरिकन नागरिक भएको छौ नि, तिमीहरू त एक्चुअली अब अहिले त अमेरिकन हो नि त, म अमेरिकन हो भन्छौ नि होइन, तिमी के हो भने पनि म अमेरिकन हो भन्छौ नि, तर खासमा अमेरिकन त होइन, नेपाल त हो नि त। भनेपछि अब नेपालबाट अमेरिका गयो तिमी अमेरिकन भयो, अब अमेरिकाबाट चाइना जान्छौ भने चाइना हो, चाइनिज होला, चाइनाबाट त्यहाँ जान्छौ अर्को देश जान्छौ भने अर्को जान्छौ, यस्तो चेन्जेबल चिज हो नि यो त। तिमी जहाँ बस्छौ त्यही देशको नागरिक हुन्छौ, त्यो त चेन्जेबल चिज हो नि त। तर त्यस्तो चिजमा पनि हामी म त्यही नै हो भन्ने ठानेर बसिरहेको हुन्छ क्या। इन्ट्रेस्टिङ कुरा चाहिँ हिजो नेपाली हुँदाखेरि म नेपाली मात्रै हो भनेर बसिरहेको थियो, अब गएर अर्को देशको नागरिकता लियो, म त्यही देशको भनेर बस्यो, अब त्यहाँ पनि बस्नु मन लागेन, अब अर्को देशमा गयो अर्को देशको नागरिकता लियो भने म त्यही हो भनेर बस्छु, म अस्ट्रेलियाको हुनु
अनि म त मेरो नेपाली हो भन्नु पऱ्यो नि फेरि।
होइन, अब सबै भए पनि फेरि मन त मेरो नेपाली हो भनेर गीत गाएर बस्छु होइन। अनि खासमा म कोही पनि होइन क्या, म मान्छे हो क्या। पहिलो त म मान्छे हो नि त, तर म मान्छे हो भनेर मैले कहिले पनि स्वीकार्दैन, अर्कोलाई पनि मान्छे हो भनेर कहिले पनि स्वीकार्दैन।
यो हो, यो हिन्दू धर्म मान्ने अथवा नेपालको कन्टेक्समा, अब अर्काको देशको किन भन्नु होइन, हाम्रै देशको आफ्नो त कुरा गर्न पाइयो नि। नेपालमा हिन्दू धर्म मान्ने जति पनि मान्छेहरू छन् त्यो मान्छेहरूको स्वास्नी मान्छे जुन छ नि, नेपालको हिन्दू धर्म मान्ने मान्छेहरूको घरमा भएका स्वास्नी मान्छेहरूको जात जस्तै हो क्या त्यो। त्यो जोसँग बिहा गरे त्यही जात हुन्छ क्या त्यो मान्छे, होइन? म भले जे जो जुन घरमा जन्मे तापनि कति सजिलै त्यो कुल पनि चेन्ज हुन्छ, गोत्र पनि चेन्ज हुन्छ होइन, अनि सबै जात पनि चेन्ज हुन्छ। कहिले शर्मा, वर्मा, गुप्ता, मिश्रा सब हुन्छ क्या। किनभने कसो इजी क्या, you can be anything you want. त्यो इगो पनि त्यस्तै हो क्या, it can be anything it want. तर एक्चुअलमा चाहिँ छाया हो म, त्यो इगो छाया हो। म जत्रो छु सधैँ म बिहान 6 बजीदेखि अथवा भनौँ बिहान 3 बजी उठेको छु भने 3 बजीदेखि बेलुका नसुतेसम्म, राति नसुतेसम्म म त्यत्रै साइजमा रहन्छु, त्यत्रै आकार प्रकारमा रहन्छु। यो छाया मात्रै चेन्ज भइरहन्छ क्या, होइन? छाया मात्रै घरि यत्रो हुन्छ, घरि ऊ पर कत्रो कत्रो हुन्छ, तर म नै हो, छाया इगो हो भनेर सोच्यो भने सजिलो हुन्छ। अनि मलाई त्यो इन्ट्रेस्टिङ लाग्छ कि त्यही भएर हामीले नयाँ गोत्र सुरु गरेको छ। मबाट स्टार्ट भएको गोत्र है, त्यो चाहिँ स्त्री गोत्र क्या। हाम्रो गोत्रको नाम हो स्त्री, स्त्री मात्रै हुन पाउने त्यसमा फेरि गोत्र। अन्त त्यहाँ 5जना त भर्ना भइसकेको छन् त्यो गोत्रमा। त्यसमा त्यो हाम्रो गोत्र चेन्ज हुँदैन, हामी सिर्फ स्त्री मात्रै हुन्छौँ क्या जहाँ गए पनि। सो त्यो चाहिँ फेरि एउटा पन PUN पन इन्टेन्डेड है, केटा मान्छेहरू जरुरी छन् छैनन् भने होइन, तर त्यो जो जो जहाँ गयो त्यही अनुसारले चेन्ज गर्नुपर्ने चाहिँ अलिकति डेन्जरस कुरा हुन त। जङ्गबहादुर राणाले त उनी कुँवर भए होइन, उनी कुँवर थिए, राणा बने। यहाँ आएर कतिजनाले बनारसमा आएर कतिजनाले आफ्नो गोत्र चेन्ज गरेर गएका छन्। गोत्र पनि त्यस्तै चेन्ज हुन सक्ने रहेछ होइन, इगो नअड्काउने हो भने। सो केही कुरामा पनि इगो अड्काउनु पर्दैन, केही कुराको पनि इगो राख्नु पर्दैन। त्यो इगोले तिमी दुःख दिने कुराहरू छन् भने कहिले पनि अब फेरि अर्काको इगो चेन्ज गर्न नजानु। सबभन्दा फेरि थाहा पायो तिम्रो त यसमा इगो रहेछ नि भन्ने होइन क्या, त्यो तिम्रो आफू मात्रै कुरा गर्नु क्या, आफ्नो मात्रै कुरा गर्नु। मैले थाहा पाएँ नि तिम्रो त्यो तिमी त्यस्तो इगो रहेछ, हटाउ त। हामीले धेरै कोसिस गऱ्यौँ।
हामीले क्लास ल्याएको थियो, मैले थाहा पाइसकेको सबै।
पहिलोमा कुरा उसको के भन्छ, मेरो त केही इगो छैन भन्छ क्या। अनि तिम्रो अलिकति यो इगोले गर्दा तिमीलाई अलिकति समस्या भएको छ भनेर पहिला हल्का राम्रोसँग यसरी भन्दाखेरि उनीहरू जुरुक्क उठ्ने उब्रिने क्या, मेरो इगै छैन भन्ने। ल हो, sorry sorry sorry, my bad, मैले मिस्टेक गरेँ, छैन छैन भनेपछि अनि बिस्तारै आफैले रियलाइज गरेर के भने म त कस्तो इगो लिएर बसेको थिएँ नि भन्थेँ क्या पछि आएर। त्यस्तै त्यस्तै कुराहरू हुन्। सो त्यस्तै भन्दा भन्दै धेरै टाइम बिताइसकेछौँ। एन्ड गरौँ, ऱ्यापअप गरौँ। समाजले ऱ्यापअप गर्नु मिल्छ भने ऱ्यापअप गरौँ। अब त हामी एक वर्षपछि भेट्छौँ, तर हुन त यो हामीले विक्रम सम्वत मनाइरहेका हुन्छौँ। विक्रम सम्वत मनाउँदाखेरि त यो नयाँ वर्ष होइन, तर संसारभरि मान्यता प्राप्त अथवा जसले जसले यसलाई मान्यता दिएको छ उनीहरूको लागि त यो नयाँ वर्ष हो। अनि हामी अहिले भारतमा छौँ, अनि भारतमा त नयाँ वर्ष यसलाई नै मान्छन्। हुन त विक्रमलाई पनि मान्छन्, तर यसलाई पनि मान्छन्। अनि रमाइलो मनाउने खुसी हुने क्षणहरू जम्मै जसको भए पनि टाकटुक लिएर खुसी भइहाल्नुपर्छ क्या, होइन? त्यो भएको हुनाले अब एक वर्षपछि भेट्छौँ र यो वर्षभरि हामी सबैजना साथ रह्यौँ र अर्को वर्षभरि पनि हामी सबैजना साथ रहन्छौँ भन्ने हाम्रो कामनाका साथ, विशेषका साथ अब समाजलाई यो ऱ्यापअप गर्न भन्छु। कति राम्रो देखेको समाज रियली भनेको इगो बनाएन।
जय गुरुदेव, thank you मा। आजको हाम्रो गुरुप्रेम धामको साप्ताहिक सत्रमा पाल्नुहुने सम्पूर्ण प्रियजन आत्मीयजनहरूलाई हार्दिक फेरि पनि कृतज्ञता। अनि आज अब इगोको हामीले अब नुन स्वाद अनुसार भनेर हामीले पहिला अस्ति नै इगोको स्टार्ट गर्दाखेरि यो कुरा गर्नुभएको थियो माले होइन। अनि त्यसरी नै जसरी नुन स्वाद अनुसार खाँदाखेरि बेटर हुन्छ, अब कम भयो भने तरकारी नै खल्लो हुने भयो, धेरै भयो भने बर्बादै बनाइदिने यो भयो। त्यो सिचुएसन हुँदाखेरि अब इगो पनि कम भयो भने आइडेन्टिटीमा गएर प्रश्न उठ्ने चान्सेसहरू हुने भयो। अनि त्यही भएर ब्यालेन्समा राख्नको लागि चाहिँ त्यही स्वादअनुसार इगोलाई युज गर्दाखेरि हाम्रो लाइफ इजी हुन्छ, सहज हुन्छ, सबैजनासँग मिल्न सकिन्छ, आध्यात्मिक बाटोमा हिँड्न सकिन्छ, आफू लगायत सम्पूर्णलाई मार्गदर्शन पनि दिन सकिन्छ। यो एउटा एकदमै इम्पोर्टेन्ट लेसन हो र त्यसको लागि कसरी गर्ने भन्ने कुरामा त अब मेन माले आन्सर नै त्यही दिनुभएको थियो कि रिकग्निसन होइन, रियलाइज गर्ने कि म र मेरो इगो is a different thing भनेर जब हामी रियलाइज गर्छौँ र रेकग्नाइज गर्छौँ, त्यसपछि त्यो बाटो नै एकदम स्मुथ हुँदै आउँछ। सुरुमा गाह्रो हुन्छ, डेफिनेटली गाह्रो हुन्छ, किनभने त्यो हामीसँग यस्तो जकडिएर बसिएको हुन्छ कि त्यो पहिला त चिन्नलाई नै गाह्रो हुन्छ होइन। तर अब यो हरेक क्लासहरू हाम्रो सबैजना यसरी सधैँ आइराख्नुभयो, सुनिराख्नु भयो र माबापसाले भनिराख्नु भएको कुराहरूलाई आत्मसात गरेर आफ्नो जीवनमा उतार्न थाल्नुभयो भने त्यो सबै कुराहरू चाहिँ छर्लङ्ग हुँदै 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 आउँछ। सो अब यो इगोको हामीले क्लास स्टार्ट गरेको पनि अहिले यसो सम्झिँदाखेरि त है 2020बाट स्टार्ट गरेको रहेछौँ। अब अहिले यो 2025को एन्ड भनेको 5 इयर त completely we have been in this होइन, We have been working on this, teaching on this.
Working.
Ma has been, Bapsa has been teaching यो भिजिबल इगोको बारेमा, इन्भिजिबल इगोको बारेमा, इगो एज अ भल्नरेबिलिटी, जसरी मान्छेहरूले अब आफ्नै इगोलाई चनेकै झाड, मलाई पहिल्यैदेखि भन्नुहुन्थ्यो होइन। अनि यसरी चनेको झारमा मान्छेले चारजना मान्छे भेला भएर तँलाई भगवान् पनि बनाइदिन सक्छन्, तँलाई एकैछिनमा पनि झारिदिन सक्छन्, त्यस्तो मान्छेहरूबाट बच्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि त्यो पहिला पहिला थाहा थिएन हुन्छ नि, तर लाइफले सिकाउँदै जाँदाखेरि सिकिँदै जाँदो रहेछ। यो सबै लेसन्सहरू हजुरहरूको लाइफमा पनि एकदम राम्रोसँग आत्मसात गर्नुहोस् र इम्प्लिमेन्ट गरेर अगाडि बढ्दाखेरि एकदमै सहज हुन्छ। यति भन्दै अब नेक्स्ट क्लासमा चाहिँ हामी कसरी रियलाइज गर्ने, कसरी रिकग्नाइज गर्ने भन्ने डिटेलमा अगाडि बढ्नेछौँ। सो आजको क्लासको लागि फेरि पनि हार्दिक कृतज्ञता र क्रिसमस हजुरहरूको रमाइलो भयो होला भन्ने आशाका साथ अब ह्याप्पी न्यू इयर विस गर्दै हस्, जय गुरुदेव।
मलाई आत्मा सात भन्दाखेरि बिचरा त्यो सातमा किन अड्काइदियो होला? आठमा 8, आठमा 9, आठमा 10 पनि गर्दै जानु होइन, सातमा नअड्काउनु होइन। अनि यो अब 31st आउनु लाग्यो, अब आज 27 होइन, 27, 28, 29, 30, 3 दिनपछि आउँछ 31st। त्यो यो वर्षलाई बाई बाई गर्ने क्रममा गो 25 गो भन्ने क्रममा 25 go and take my ego with you भनेर क्या। अब यो 2025 त कहिले पनि आउँदैन नि त वापस होइन, त्यसैले go ego go ego go, यो 25सँगै you go भनेर पठाइदिनु है। हजुर।
तिनचोटि ओमकार गरेर हामी समापन गरौँ है।
प्रखरले जय गुरुदेव भनेर चाहिँ प्रखर जय गुरुदेव, प्रखरको त बिहा पनि भयो, हामीलाई त बोलाउँदा पनि बोलाएन है। कङ्ग्रेचुलेसन्स, धेरै धेरै शुभकामना।
तै पनि शुभकामना। तिनचोटि ओमकार गरौँ है मसँग। ओ
आजको यो टुङ्गाउनु मलाई एउटा गीतमा सानो एक लाइनमा, याद भए मायालु अर्को साल, अब अर्को साल भेट्छौँ नि त। जय गुरुदेव, लभ you.